Hello everybody, good morning, welcome back to my channel Tshering Dai. आज चाहिँ हामी जाँदैछौँ सोलुखुम्बु जिल्ला शेर्पा एसोसिएसन अफ नेपालको मिटिङमा। ल हजुर, फाइनल्ली अहिले हामी चाहिँ शेर्पा सेवा केन्द्रमा छौँ। यो शेर्पा गुम्बा हो। यो तपाईँको विक्रम सम्वत 2034 सालभन्दा पनि अगाडि चाहिँ निर्माण भएको चाहिँ यो संस्था हो। शेर्पा समुदायको सबैभन्दा पुरानो संस्था, जुन चाहिँ यो संस्था दर्ता ऐन आउनुभन्दा पनि अगाडि चाहिँ यो स्थापित भएको हो। र आज हामी यो शेर्पा गुम्बामा छौँ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै ठुलो ऊ छ माथिपट्टि, अब लासहरू राख्ने माथि टपमा अहिले हस्पिस खोलेको छ, माथिपट्टि हस्पिस पनि सञ्चालनमा आउँदैछ। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ गुम्बाहरू, यहाँ पार्किङहरू। जस हामी शेर्पा गुम्बा, यो गुम्बा पाउनुमा हामी शेर्पाहरू एकदमै गौरव गर्नुपर्छ। आइगएन। र हाम्रो यता नेपाल शेर्पा सङ्घका उपाध्यक्षजी हुनुहुन्छ। त्यो के छ, एक दुई शब्द राखिदिनुहोस् भ्लगमा मेरो।
ल हजुर, एकदम हामी अब यो सोलुको लागि चाहिँ अहिले उसको लागि अब केन्द्रीय समितिको मिटिङको लागि हामी हिँड्दैछौँ।
हजुर।
र बेलुका पुगेर भोलि चाहिँ अब यो कार्यक्रम भोलि हुँदैछ र यो एकदमै ऊ लागेको छ।
ल सर,
अब त्यो ठाउँमा कहिले नगएको ठाउँमा जाँदाखेरि एउटा हाम्रो आफ्नै अब सोलुको थकथलो ठाउँमा गएर चाहिँ जाँदाखेरि एकदम खुसी लागेको छ।
फर्स्ट टाइम जो ल एकदम thank you sir. ओखलढुङ्गामा आइपुगेको अवस्था। नेपाल शेर्पा विद्यार्थी सङ्घ जिल्ला कार्य समिति ओखलढुङ्गा, नेपाल शेर्पा सङ्घ। दाइ
गाडी छिर्छ नि, छिर्छ होला नि गाडी।
हजुर
ल ढुङ्गा ओखल पनि पुग्यो।
दाइ अब सुरु हुँदैछ। त्यसै धेरै तुझे thank you, thank you. ओहो ल तुझे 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 रसिदिले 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 लसो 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 रसिदिले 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 रसिदिले
त्यस्तो मात्रै होइन, त्यो वाइवाई छ नि भयो, वाइवाई चिसो पानी हाल्ने कि अनि सबै मसला ससला सबै हाल्ने।
सबैलाई बाँडेर है, बाँडेर सबैलाई बाँडेर।
ओके।
परमेश्वरी भगवान।
पाँच दिन त केही हुँदैन तर
यहाँ चाहिँ नेपाल शेर्पा सङ्घको उहाँहरूले उत्पादन गरेको शेर्पा कलाकार टिम हो। अनि त्यस माध्यममा नि शेर्पा भाषाबाटै कार्यक्रम चलाउने, शेर्पा भाषाबाटै कार्यक्रम बढ्न सक्ने, शेर्पा भाषाबाटै चाहिँ सबै कुरा बढ्न सक्ने उत्पादन हाम्रो बहिनी।
ल आज चाहिँ बाउको गुम्बा दर्शन गरेर आएको। ल अब यस्तो अब फेरि दर्शन गर्नु पाऊँ। ल ल।
फाइनल्ली हामी सोलुखुम्बु पुग्यौँ। सोलु सल्लेरीमा।
हामीसँग भनेको थियो
उहाँको गाडीमा को को छ अरू?
उता चाहिँ केही हुँदैन, यहाँ बसेको।
म त यतै बसेर टस्करले गर्नु पऱ्यो।
अनि केही साथीहरू आउँदै हुनुहुन्छ भन्ने पनि छ। होटल चाहिँ हामीले यही हिलभ्यूमा, त्यसपछि लिएर मिडवे, त्यसपछि मालन किचन र यता शेर्पा लजमा गएर हामीले चारवटा होटल व्यवस्था गरेका छौँ। त्यो सबै यहाँ होटल मिडवेमा चाहिँ आङदावा शेर्पा सल्लाहकार मान्य आङदावा शेर्पा नेपाल शेर्पा सङ्घ, त्यस्तै गरेर छिरिङ शेर्पा निवर्तमान अध्यक्ष हिमालयन शेर्पा सांस्कृतिक केन्द्र, छिरिङ शेर्पा अध्यक्ष नेपाल शेर्पा विद्यार्थी सङ्घ, पसी शेर्पा उपाध्यक्ष नेपाल शेर्पा सङ्घ, लाक्पा छिरिङ शेर्पा सल्लाहकार नेपाल शेर्पा सङ्घ, नवाङ सोनाम शेर्पा वरिष्ठ उपाध्यक्ष।
शेर्पा, मेरो घर चाहिँ सोलुखुम्बु नगरपालिका वार्ड नम्बर 2 थेरा। म चाहिँ अहिले सोलुखुम्बु क्याम्पसमा युएस थर्ड इयर पढ्दैछु।
विद्यार्थी सङ्घको अध्यक्ष।
हजुर, जिल्ला कार्य समिति। ल
र मेरो घर चाहिँ सिन्धुपाल्चोक र अहिले म चाहिँ सचिवालय सदस्य सो केन्द्रमा म जिल्ला अध्यक्ष पनि हो सिन्धुपाल्चोक। हस् त, धन्यवाद।
नमस्ते सम्पूर्णमा।
मेरो नाम चाहिँ निमा पाल्देन शेर्पा, घर चाहिँ सिन्धुपाल्चोक, भोटेकोशी।
कुरा रात्रिकालीन अवस्थामा धेरै पनि आइसक्यो। केन्द्रीय समितिको बैठक यो अन्तिम पटक र यसले नै अब नेपाल शेर्पा संघको केन्द्रीय महाधिवेशन।
अनि भए स्थानीय तरकारी के छ यसो न आइपुग्छ। Welcome to Solukhumbu. ओहो,
ल
आऊ
अनि ल अनि अब के भन्ने, मैले चाहिँ अब अहिले सोलुखुम्बु जिल्लामा आइपुगेको छ आज होइन, शेर्पालुङमा।
एक दुई शब्द राखिदिनु पर्यो, एक दुई शब्द राखिदिनु पर्यो। शेर्पालुङमा।
अब पहिले शेर्पा स्वायत्त प्रदेश भन्छ भन्दा पनि यहाँ आएर यही सलेरीमा एउटा भाषण शासन गरेर पनि गएको हो, तर त्यो चाहिँ हुनु त सकिनँ, एउटा गोङ्दा।
हजुर।
अब फेरि हाम्रो शेर्पा नेपाल शेर्पा सङ्घको केन्द्रीय अध्यक्ष टिमले मिटिङ यहाँ चाहिँ सोलुखुम्बु जिल्ला आफ्नै पुर्खाली ठाउँमा राखेकोमा उहाँले धन्यवाद दिनु चाहन्छु। भन्दाखेरि मेरो आफ्नो गाउँ पनि ऊ त्यो उता उता ऊ त्यो लोदिङ मेरो जुजुबाजु गाउँ ऊ त्यो लोदिङ हो।
ओहो,
त्यही कारणले मैले आज एकदम गर्व छ, खुसी छ। अब तपाईँले पनि छिरिङजीले पनि यति कुरा राख्नु ल्याएर अनि अझ यसो सम्झेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you,
thank you.
How are you feeling?
Good good, एकदम राम्रो। टासी देले है सबैजनालाई। अनि हामी चाहिँ हिजो सोल आइपुग्यो शेर्पा संघको के अरे बैठकको लागि, एकदम सफलतापूर्वक समाधान होस् होइन भनेर पूर्ण तपाईँहरूलाई आशीर्वाद पनि शुभकामना पनि दिन चाहन्छु। आज
How are you?
ठिक छु।
How are you feeling?
एकदमै खुसी लागिरहेछ।
ए होइन, तपाईँको ओखलढुङ्गा है?
मेरो मम्मीको गाउँ।
ओके, मामाले र त हाम्रो मासीजी हुनुहुन्छ। मासीजी कस्तोले? उहाँले अलिकति बिजी हुनुहुन्छ, एकैछिनमा हामी उहाँलाई लिन्छौँ।
हो, त्यो चाहिँ अकाउन्ट चाहिँ खाएको छु, त्यो सानो बेलामा खायो होला, ठुलो भएपछि याद हुन्छ।
मुख्य सञ्चार माध्यमले भोग्ने भएकोले केही ऊ हुन्छ कि भन्ने हिसाबले त्यतिखेर प्रधानमन्त्री चाहिँ माधव कुमार नेपाल थियो। अनि यो
अब शासन प्रशासनमा क्षेत्रीयहरूको तपाईँको 12-15 पुस्तादेखिको प्रशासनको अनुभव छ, तर हाम्रो संलग्नता भनेको हामी 3-4 पुस्ता मात्र हो। हामीलाई खोजी गर्दै हो, हाम्रो जाति समुदाय हाम्रो पृष्ठ
देखिनु भएन। मान्य आङ दावा शेर्पाज्यूलाई यो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सदस्यहरू उहाँहरूको नाम त यहाँ आएको छैन, सबैलाई पालै पालो आएर यो मायाको चिन्ह कप ग्रहण गरिदिनु गर्न चाहन्छु। त्यसै गरी हामीसँग हामीमाझ डाक्टर लक्ष्मी आबा हुनुहुन्छ, उहाँलाई पनि यो मायाको चिन्ह ग्रहण गरिदिनु।
यहाँबाट गयो भइहाल्यो नि।
मर्दै गयो, हाम्रो भाषा मर्दै गयो, हामी पछाडि हुँदै गयो।
ए हुन्छ, कहिले हो?
हिमालमा भेटेको एउटा याद आउँछ।
काठमाडौँ
हजुर, दुई शब्द भयो, दुई शब्द भयो।
कस्तो के बारेमा?
के बारेमा?
अब यो चाहिँ हाम्रो नेपाल शेर्पा संघको चाहिँ ऐतिहासिक बैठक सोलुको चाहिँ हाम्रो थकथलोमा चाहिँ सम्पन्न भयो र हाम्रो चाहिँ सातौँ महाधिवेशन यो चैताको वैशाखको सरी जेठको 23 र 24 गते चाहिँ त्यो गर्ने निर्णय भयो र अब चाहिँ यो अहिलेसम्म मेरो कार्यकाल चाहिँ सम्पूर्ण सदस्यहरूले पदाधिकारीहरूले जति चाहिँ सहयोग गर्नुभयो र एकदम सौहार्द वातावरणमा र शेर्पा संघको कार्यकाल सम्पन्न भएको मैले महसुस गरेको छु। धन्यवाद।
धन्यवाद। दाइ, दुई शब्द बोल्नु
के को विषयमा?
बैठकको विषयमा यहाँको सोलुमा आगमन तपाईँको
अब बैठक भन्दा पनि चर्को त अब आफ्नो एउटा भनौँ न जुजुबाजेको ठक्तालो भन्छ नि, त्यसो यहाँ आउनु पाउँदा त धेरै खुसी भएको छु होइन।
अनुभव?
त्यही माथि अब नेपाल शेर्पा सङ्घबाट एउटा स्टार्टिङमा नभए नि एन्डिङमा भयो भने एउटा शेर्पाहरूको ठक्तलो भनेर शेर्पा लुङ भनेर चिनिने सोलुमा सल्लेरीमा यो मिटिङ सम्पन्न गरिदिनु भएको धेरै धेरै धन्यवाद अध्यक्ष लगायत टिमलाई, यो खुसी लाग्छ।
टस्तीले आज यस ऐतिहासिक शेर्पा के अरे सङ्घको अन्तिम पटकको चाहिँ महाधिवेशनको बैठक सिताएर यो सोलु सल्लेरीको शेर्पाहरूको ऐतिहासिक थलोमा एकदमै राम्रो गरी सम्पन्न भयो। त्यसको लागि सम्पूर्णमा टसीदेले थुसे लसो।
एबी दाइ, एक दुई शब्द राखिदिनुहोस् दाइ। दाइले एकदमै धेरै तामझाम स्वागतहरू एकदमै राम्रो मिलाउनु भएको छ, दाइ धेरै धेरै धन्यवाद छ।
धन्यवाद शेर्पा विद्यार्थी सङ्घको अध्यक्ष छिरिङ भाइलाई। एकदम यो अहिले हामी नेपाल शेर्पा सङ्घको केन्द्रीय कार्य समितिको मिटिङ शेर्पा लुङको राजधानी सोलुखुम्बुको शेरखुम्बुको सल्लेरीमा आउने क्रममा अहिले चाहिँ भव्य रूपमा कार्यक्रम सम्पन्न भएको छ। महाधिवेशनको घोषणा पनि भएको छ केन्द्रको। त्यस कारणले चाहिँ नेपाल शेर्पा सङ्घ ओखलढुङ्गाको अध्यक्ष भएको हैसियतले मलाई पनि निमन्त्रणा गर्न निम्तो दिएर यहाँसम्म आउने वातावरण बनाइदिनु भएको छ। केन्द्र समितिलाई धन्यवाद र नेपाल शेर्पा सङ्घ ओखलढुङ्गाबाट पनि भव्य रूपमा स्वागत गर्न पाएँ, त्यसमा खुसी छु भन्दै सबैलाई टासी देले भन्न चाहन्छु। धन्यवाद।
हाम्रो दाइ थोरै एक दुई शब्द राखिदिनु।
टासी देले
पाँचथर जिल्लाबाट हुनुहुन्छ।
विशेष गरेर आज यो हाम्रो ऐतिहासिक दिनको रूपमा पनि म यसलाई मान्न चाहन्छु, किनकि हाम्रो यो पुर्ख्यौली थपथलो, मेरो बुवा बराजु यहाँबाट पलायन भएर जानुभयो, तर मेरो बुवा पनि यहाँ सोलोमा नआइकन बित्नुभयो। म त्यस मानेमा म खुसी छु कि अब यो बैठक भन्ने कुरो त हाम्रो सङ्घको बैठक नियमित रूपमा चलि नै रहेको थियो, तर यहाँ एउटा अवसर चाहिँ एकदमै राम्रो अवसर के मिल्यो भने सबैजनाको भेटघाट हुने र हाम्रो पुर्ख्यौली थलोमा सबैजनाको भेट हुने एउटा अवसर मिल्यो। र जुन बैठकमा चाहिँ अब सबैजनाको सहभागी, जस्तै अब शेर्पा विद्यार्थी सङ्घको सक्रियता सहभागी, दोलाखाको बजारमा स्वागत गेट लगायत यहाँ पनि अब शेर्पा विद्यार्थीले एकदमै राम्रो आफ्नो अमूल्य योगदान दिएको मैले यहाँ महसुस गर्छु। यो प्रगतिको शुभकामना पनि दिन चाहन्छु मलाई।
महेशज्यू, अब सक्यो, दुई शब्द राखेर पऱ्यो लास्टमा आम जनमानसलाई।
कसलाई?
अब हाम्रो
होइन, उहाँ यतापट्टि हाम्रो दावाजीलाई के भन्नु होइन, दुई शब्द अब अघि धेरै शब्द पनि आइसक्यो, अब अरूभन्दा पनि अब सर्वप्रथम त अब यो हामी यो सोलुखुम्बुको अब यो ऐतिहासिक थलोबाट हामीले चाहिँ नेपाल शेर्पा सङ्घको सङ्घीय महाधिवेशन घोषणा गरेका छौँ र यो सङ्घीय महाधिवेशन वैशाखको 23 र 24 गते सम्पन्न गर्ने
दुई शब्द राखिदिनु पऱ्यो अब।
जेठको
भनेर चाहिँ जेठको 23 सम्पन्न गर्ने भनेका छौँ। अब यो सबै यो महाधिवेशन सफलतापूर्वक सफल पारौँ र हामी सबै अगाडि बढौँ र शेर्पा सङ्घलाई चाहिँ शेर्पाहरूको साँच्चीकै हिततिर उन्मुख गराउँ भन्न चाहन्छु।
बडो जय शेर्पा लौ।
हस्, thank you.
ए हाम्रो लप्छ एक दुई शब्द हालिदिनुहोस्।
टसदले हामी यो नेपाल शेर्पा संघको ऐतिहासिक बैठक भर्खरै सम्पन्न भएको छ र यो बैठकले विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यो मध्येको ऐतिहासिक निर्णय चाहिँ सातौँ महाधिवेशनलाई सम्पन्न गर्ने निर्णय गरेको छ र यो सातौँ महाधिवेशन सम्पन्न हुँदै गर्दा हाम्रो नयाँ विधान पनि परिमार्जनसहित आइसकेको छ र त्यो विधानलाई कार्यान्वयन गर्दै अधिवेशन सम्पन्न गर्ने र त्यो अधिवेशन अत्यन्तै लोकतान्त्रिक तरिकाले सम्पन्न गर्नुपर्ने दायित्व हामीमाथि छ र त्यसमा चाहिँ विशेष गरी अहिले हामीले स्थानीय तहदेखि वडा तहदेखि नै प्रतिनिधि व्यवस्थापन गरेर महाधिवेशन सम्पन्न गर्नुपर्नेछ, जसमा हामीले वडा समिति गठन गर्नको लागि कम्तीमा 35 जनाले सदस्यता लिएको व्यवस्था गरेका छौँ। त्यसै गरी वडा समिति गठन भएपछि वडा अधिवेशनले प्रतिनिधि छनौट गरेर गाउँपालिकामा पठाउने, गाउँपालिकाले नगरपालिका र प्रदेशमा के अरे जिल्ला समन्वय र प्रदेशमा पठाउने र प्रदेशले चाहिँ सङ्घीय माध्यमिक प्रतिनिधि छनौट गरेर पठाउने विधिको विकास गरेका छौँ। र अहिलेको विधानले चाहिँ जिरो अथवा चाहिँ जिरो भनेको चाहिँ तर ग्रास लेभलदेखि शेर्पा सङ्घलाई कसरी जोड्ने भन्नेमा फोकस गरेको छ। जस्तै वडामा जसले सदस्यता लिएको छैन उसले महाधिवेशन प्रतिनिधि पनि बन्न पाउँदैन र शेर्पा सङ्घको पदाधिकारी पनि हुन पाउँदैन। त्यसै गरी जुन व्यक्ति चाहिँ जहाँ स्थायी रूपमा बसोबास गरेको छ त्यहाँबाट मात्रै उहाँहरूले शेर्पा सङ्घको साधारण सदस्य प्राप्त गर्नुहुन्छ र साधारण सदस्य प्राप्त गर्नको लागि चाहिँ रु 100 रुपियाँ तिरेर रसिद काट्नुपर्ने लागत प्रावधान छ। र महाधिवेशन प्रतिनिधि हुनको लागि जसले साधारण सदस्य प्राप्त गरेको छ, जसले लेभी बुझाएको छ, उहाँहरूले मात्रै गर्न पाउनेदेखि अलिकति कडी कडाउ र विधानलाई परिपालना गर्ने गरी र शेर्पा सङ्घलाई गाउँ स्तरसम्म पुर्याउने गरी अहिलेको विधान तयार भएको छ। धन्यवाद।
र हाम्रो उपाध्यक्षज्यू एक दुई शब्द राखिदिनुहोस्।
नमस्कार है। हामी अहिले यो अब सोलुखुम्बुको सल्लेरीमा चाहिँ हामी यो हाम्रो केन्द्रीय समितिको चाहिँ यहाँ मिटिङ भएर आज हाम्रो चाहिँ अब मिटिङहरू चाहिँ लगभग सकेको छ। अब यो चाँडै नै महाधिवेशनको लागि चाहिँ तयारीमा छौँ र सबैजनाले साथ र सहयोग भयो भने हामी अगाडि बढ्दै अब एकदम हाम्रो यहाँ राम्रो भएको छ। यो हाम्रो एउटा थलो भएको ठाउँमा चाहिँ अब हाम्रो यो गर्नु पाउँदाखेरि यो ऐतिहासिक चाहिँ अब बैठक चाहिँ यहाँ भएको हुनाले अझ त्यो अझ अब 9 गतेको दिन अब यो बैठक सिद्धिएको छ, यो चैत 9 गते। र अब आउने जेठ 23 र 24 गते चाहिँ हाम्रो महाधिवेशन हुँदैछ। सबैजना चाहिँ एकदम त्यसमा तयारी रहनु पर्यो र तयारीको साथसाथै अधिवेशनहरू पनि गर्दै अगाडि बढ्नु पर्यो जिल्ला जिल्लाबाट। यो चाहिँ अब त्यो भएपछि सबैजनालाई एकदम आफ्नो आफ्नो चाहिँ अब जिल्लाबाट, अब किदोकबाट, विद्यार्थीबाट, सबैबाट चाहिँ एउटा एकजुट भएर आएर यो महाधिवेशनलाई चाहिँ एकदम सफलता बनाउनु पर्छ भन्ने लाग्छ। र यहाँ अब यहाँको चाहिँ हाम्रो यहाँको अब मेयर साहबले एकदमै हामीलाई एकदम यो सबैजना शेर्पाहरूलाई चाहिँ सहयोग गर्नुभएको छ।
धन्यवाद,
एउटा आफ्नै थकथलोमा चाहिँ आफ्नो घरभित्रको चाहिँ मेयर साहब पाउँदाखेरि सबैजना चाहिँ अब शेर्पालाई चाहिँ एकदम खुसी लागेको छ भन्दै अब आउने दिनहरूमा पनि यस्तै हाम्रो आफ्नै शेर्पा दाजुभाइहरू नै मेयर साहब, कोही अब सांसद जे पनि हुनसक्छ, भयो भने चाहिँ एकदमै त्यसलाई धेरै राम्रो हुन्छ भन्ने लाग्छ र यो 84मा चाहिँ एकदम अगाडि बढाउनुपर्छ भन्दै हाम्रो मेयर साहबलाई पनि दुई शब्द भन्नु होला।
खुसी लाग्यो। Thank you. प्रसिद्धले एक दुई शब्द राखिदिनुहोस् हजुर,
हजुर।
एक दुई शब्द राखिदिनु न यहाँ अब आजको बैठक समय।
ए ल, अब यो नेपाल शेर्पा संघको सङ्घीय कार्य समितिको ऐतिहासिक बैठक सोलुखुम्बुमा सम्पन्न भयो।
हजुर,
हामीले उहाँहरूलाई आतिथ्य गर्ने मौका अवसर हामीलाई मिल्यो। त्यसको लागि हामीले एकदम सौभाग्यशाली ठानेको छौँ र उहाँहरूको आजको बैठक एकदम उपलब्धिमूलक भयो। मूलत सबै देशैभरिको शेर्पा नेताहरू यहाँ उपस्थित भएर एकै ठाउँमा सल्लेरीमा, जहाँ चाहिँ शेर्पाको चाहिँ बाहुल्यता भएको ठाउँ, शेर्पाको राजधानी पनि भनिन्छ, त्यो ठाउँमा एकदम पर्यटकीय चाहिँ गन्तव्य पनि हो। त्यो ठाउँमा हामी सबै बसेर चाहिँ एउटा बैठक, एकदम ऐतिहासिक बैठक सफलतापूर्वक सम्पन्न गर्नु पाएकोमा खुसी लागेको छ। म आयोजक र सम्पूर्ण चाहिँ हाम्रो पाहुनाहरूलाई चाहिँ हाम्रो ठाउँमा उहाँले पहिला टेक दिनु भएकोमा चाहिँ उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र उहाँको यहाँको बसाइ यहाँ सुखमय रहनेछ भन्ने पनि चाहिँ विश्वास व्यक्त गर्दछु।
अनि हजुरलाई कस्तो अनुभव भइरहेछ?
एकदम राम्रो छ। यहाँ सबैलाई टसिदिले। म शेर्पा सङ्घ केन्द्रीय समितिको सदस्यको हैसियतले यहाँ एकदम राम्रो भयो, सोलुमा घुम्नु पाइयो र यहाँको स्थानीय सरकार मेयर साहेब, प्रशासनिक अधिकृतज्यूहरूबाट पनि धेरै सहयोग पायो र यहाँ जिल्ला शेर्पा सङ्घ, युवा सङ्घ, महिला सङ्घबाट पनि धेरै सहयोग पाइयो।
पाइयो।
र हामी अहिले यो सोलुको यो कुन कुन यो हामी गुम्बाहरूमा हामी घुम्ने जाने योजना गर्दैछौँ र यहाँको जिल्ला शेर्पा सङ्घ, यहाँको मेयर साहेब, प्रशासनिक अधिकृतज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसो भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु।
हेलो आजहरू सबैलाई thank you so much. थुचिसे म अब सोझा अब माथि गएर पिउनु होला अझै गुम्बामा। ल अझै लाग्यो ल। थुचिसे thank you so much हजुरलाई। ल सो हामी बसेको यहाँ छौँ होटल मिडवे। हाम्रो मान्यज्यू हुनुहुन्छ आजै कस्तोले अब यहाँको हाम्रो शुभ बिहानीलाई शेर्पा भाषामा के भन्ने आज?
बेले केलाई शुभ बिहालाई, शुभ बिहानीलाई शोकपदेले शोकपदेले
शुभ बिहानीलाई ढोप्ला टसिदेले ए सोक्पा देले ए सोक्पा देले सोक्पा देले आज। अनि अब कस्तो छ अनुभव आज यहाँको?
शोकपदेले हजुर म राखिदिनु हुन्छ। एउटा त्यहाँसम्म जाने, त्यो माथि गुम्बासम्म जाने कुनैमा राखिदिनु भइहाल्छ हजुर।
आज कस्तो भयो अनुभव सोलुखुम्बुमा? हजुर त अझै जिल्लावासी नै हुनुहुन्छ।
अब अरू बेलामा त म अथवा हामी अर्को छुट्टै ग्रुप हुन्थ्यो। आज एउटा चाहिँ ऐतिहासिक बैठकको सिलसिलामा देशभरिको सबै जिल्लाबाट या 17वटा जिल्लाबाट चाहिँ हाम्रो शेर्पा साथीहरू आउनु भएको छ। उहाँहरू सबैले स्वागत गर्नु पाउँदा एकदम खुसी लागेको छ। अनि उहाँहरूको पनि सबैको अनुभूति चाहिँ यो शेर्पा भूमिमा आइसकेपछि हाम्रा पिता पुर्खाहरूले यहाँ मलजल गरेर यहाँ चाहिँ प्राण प्रतिष्ठा गरेर यो जमिनलाई एउटा चाहिँ समृद्ध बनाएको ठाउँ अब बिच विविध कारणले गर्दा छोडेर गए पनि त्यो ठाउँमा चाहिँ फर्केर आएका नाति पनाति अब चाहिँ सन्तान दर सन्तानहरू सबै यहाँ भेला भएको अनुभूति उहाँले पनि गर्नुभयो र पुर्खाको चाहिँ आशीर्वाद पाएको अनुभूति भयो भन्नुभएको छ उहाँ। त्यो नै हाम्रो लागि ठुलो कुराहरू। हामीले साँच्चीकै यहाँको चाहिँ जमिन हाम्रो ठाउँ गाउँठाउँको चाहिँ महत्त्व नबुझेको हो कि भन्ने पो हामीलाई उहाँहरूको त्यो बुझाइबाट लाग्न थाल्यो र उहाँहरू सबै हाम्रै बैठक पनि एकदम ऐतिहासिक रूपमा चाहिँ एकदम सौहार्द वातावरणमा सम्पन्न भयो र महाधिवेशनको घोषणा भएको छ। अब अहिले हामी यहाँ चाहिँ वरि यो एकदम तीर्थभूमि पनि भएको हुनाले हामी आज तीर्थव्रत दर्शनमा न्याकुरमा जाँदैछौँ र यहाँहरू सबैको चाहिँ यात्रा शुभ रहोस् भन्ने कामना पनि गर्न चाहन्छु र विशेष गरी सोलु दुधकुण्डवासी नगरपालिका सबैलाई म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु यो सबै हस्पिटालिटीको लागि।
हजुर नेकर thank you thank you thank you. गाला रातै गाला रातै गाला रातै बैसले हो कि लाजैले हो कि यो कान्छाको गाला रातै। साथी हो? ओके। पोखरी कर पोखरी संसो ओ सेम्बा आले से। यो कस्तो फिलिङ भइरहेछ हजुरलाई?
एकदम रमाइलो छ हजुर।
थोरै शब्द राखिदिनुहोस् आफ्नो परिचयसहित।
मेरो चाहिँ दार्तेम्मा शेर्पा, म धरान सुनसरीबाट।
हजुर शेर्पा हजुर, सुनसरीबाट। हजुर,
हजुर, म चाहिँ केन्द्रीय सदस्य नेपाल शेर्पा सङ्घको।
फर्स्ट टाइम हजुरको यहाँ?
मेरो दोस्रो हजुर हजुर, एकदम आफ्नो थाक थलोमा आउँदाखेरि रमाइलो भइरहेको छ।
दोस्रो चोटि है। रमाइलो भइरहेछ।
कार्यक्रम पनि हिजो सकियो, आज चाहिँ घुमघाम यसो यहाँ गुम्बाको दर्शन गरियो।
हजुर, ल हरियो।
हजुर हजुर।
साइडबाट खिच ल, साइडबाट।
ल, अब तिमी उता जाऊ, उता चाहिँ साइडमा खिच, ओभरल्याप नगरिकन ढोक है। एकछिन म लिन्छु।
सक्पादेले सक्पादेले भनेको गुड मर्निङ। सक्पादेले सक्पादेले शेर्पा सम्मेलन, शेर्पा सम्मेलन। यहाँ शेर्पालुङको cabinet meeting, Sherpalung cabinet meeting.
पहिला त हाम्रो नेपाल शेर्पा सङ्घलाई धन्यवाद, धेरै धन्यवाद। हाम्रो सोलुखुम्बुको मुटुमा रहेको यस गुम्बामा हजुरहरूले आफ्नो मिटिङ राख्नु भएर यहाँ सबैजना जम्मा हुने यो राम्रो अवसर बनाइदिनु भयो। त्यसको लागि शेर्पा सङ्घका सम्पूर्ण पदाधिकारीहरू, सबै सम्बन्धित व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद छ है। Thank you so much. अब म यहाँहरूको अगाडि हाम्रो गुम्बाको ब्रोसर मैले चाहिँ वितरण गरिसकेको छु। थप चाहनुहुनेहरूलाई यहाँ हामीसँग ब्रोसर छ, लिनुभयो हुन्छ। हाम्रो गुम्बाको ब्रोसरमा धेरै कुराहरू डिटेलमा उल्लेख छ। यो गुम्बा करिब 30 वर्ष अगाडि स्थापना भएको भए पनि, हजुर ठुलो ठुलो स्वरले ए हजुरलाई सुनिन्छ हजुर, तर लास्टमा सुनिन्छ होइन।
सुनिरहेछ।
यो 30 वर्ष अगाडि स्थापना भएको भए पनि दर्ता भएको 25 वर्ष हुँदैछ र 25 वर्षको रजत जयन्ती हामी मनाउने कार्यक्रम गर्दैछौँ। रजत जयन्तीको उपलक्ष्यमा वज्रगुरुको पूजा यो गुम्बामा हुँदैछ है। त्यसकारणले अब आउने अप्रिल 8 तारिक हामी दोलखा चरीकोटमा गएर वज्रगुरुको लावा लिएर हामी आउने कार्यक्रम छ है। त्यो एउटा कार्यक्रम भयो। अब हाम्रो ब्रोसरमा धेरै कुराहरू उल्लेख भएको छ, तर पनि ब्रिफिङ गर्नुपर्दा हाम्रो यो यहाँको साधारण संरचना कन्स्ट्रक्सनको कामहरू अहिले अगाडि बढिरहेको छ। हाम्रो कार्य समितिले अहिले नयाँ गरेको काममध्ये अगाडि यो माने देख्नुभयो, हामीले कोरा गर्ने गरेर मानेको चाहिँ पुनर्स्थापना गरेका थियौँ। पहिलेदेखि थियो तर डिसमेन्टल गरेर राखिएको थियो, पुनर्स्थापना गऱ्यौँ। अहिले हामी बसिरहेको चौरलाई हामीले व्यवस्थित गऱ्यौँ, यसलाई अझै हामी बढाउँदै लैजानेछौँ। र अगाडि हाम्रो मूल गेटको चाहिँ कन्स्ट्रक्सन अगाडि बढिरहेको छ। र यसपछि हाम्रो भावी चाहिँ योजना हाम्रो मास्टर प्लानमा अङ्कित भएको छ। त्यो अनुसार यो अगाडिपट्टि 4 तले हाम्रो सामुदायिक भवन, जहाँ चाहिँ हाम्रो विद्यार्थीहरू अहिले हाम्रो 25 जना विद्यार्थीहरू छ, हामीले 50 जनाको प्लान गरेका छौँ। 50 जना विद्यार्थीहरू त्यसभित्र अध्ययन गर्न सक्ने होस्टेलको व्यवस्था, अनि यहाँ चाहिने के अरे
के अरे सामुदायिक आर्ट सेन्टर, कल्चरल सेन्टर अनि यो के अरे एक्जिबिसनहरू गर्न सक्ने ठाउँ लगायतको ठाउँहरू राखिएको हाम्रो सामुदायिक भवनको निर्माण हुने
घिउ हालेको कहाँनिर?
जुवाले
कार्यक्रम छ। त्यसको लागि हामी
यसमा हालेको त्यो छ होला।
अहिले नगरपालिकासँग मिलेर काम गरिरहेको परिस्थिति छ।
अर्को त्यो घिउ हालेको रहेछ।
र त्यसबाहेक यो पछाडिपट्टिको यो खाली जग्गा छ, हाम्रो टोटल यो 15 रोपनीको जग्गा हो।
तिमी मेरो यो बाँडौँ ल, यो धेरै
15 रोपनीको जग्गामा यो चाहिँ उत्तरी दक्षिणी भेगमा चाहिँ हाम्रो लुम्बिनी गार्डनको अवधारणा हामीले ल्याएको छौँ।
वाउ,
किनभनेदेखि यहाँबाट धेरै सङ्ख्यामा मान्छेहरू चाहिँ हिमाल चढ्न जान्छन्, फर्कन्छन्। सल्लेरीमा केही समय रहेर एउटा हेर्न लायक, एउटा चाहिँ पर्यटन प्रवर्धन गर्न लायक केही एउटा चाहिँ गन्तव्य बनाउनु पर्यो भन्ने हैसियतले हामीले लुम्बिनी गार्डनको अवधारणा ल्याएको छ।
एकदमै
र त्यस लुम्बिनी गार्डनको चाहिँ मास्टर प्लान यो हामीले चाहिँ यहाँहरूलाई दिएको ब्रोसरमा उपलब्ध छ, हेर्नुभयो हुन्छ है। अब अहिले कोरा गर्दै जानुहुँदाखेरि पछाडिपट्टिको लुम्बिनी गार्डनको लागि राखिएको चाहिँ ठाउँ पनि यहाँहरूले देख्नुहुनेछ। यो अगाडि राखेको ब्यानर चाहिँ हाम्रो अब आगामीमा त्यसबेला हुने दुईटा कार्यक्रमलाई अङ्कित गरिएको ब्यानर हो। एउटा चाहिँ हामीले सोलुखुम्बु जिल्लामा अहिलेसम्म सागादावा भन्ने त्यति जानकारी नभएको हामीले पाएको हुनाले काठमाडौँसम्म चाहिँ सबैजना हामी गुम्बाहरू कोरा गर्ने राम्रो कल्चर स्थापना भएको छ। तर सोलुखुम्बुमा अहिलेसम्म गुम्बाहरू सागादावाको बेलामा गुम्बा कोरा गरेर लाख गुणा पुण्य कमाउने त्यो कन्सेप्ट नआएको देखेको हुनाले यो हाम्रो म्याराथन एउटा रनिङ फेस्टिभल भनेर यहाँबाट गुम्बाबाट गुम्बाहरूसम्म दौडिने कन्सेप्टले गुम्बादेखि गुम्बासम्म दौडिने एउटा सागादावा रनिङ फेस्टिभलको अवधारणा हामीले ल्याएको छौँ।
घिउ राख्ने,
र यो आगामी वैशाख 27 गते र 28 गते दुई दिनको कार्यक्रम छ।
राख्नु थोरै राख्नु, मिठो हुन्छ, थोरै राख्नु।
र वैशाख 27 र 28 गतेको दुई दिनको कार्यक्रममा हामी चाहिँ करिब 1000 जनाको सङ्ख्यामा मानिसहरू यहाँ जम्मा गरेर यस गुम्बाबाट चाहिँ थुप्तेन छेलिङ गुम्बा, थुप्तेन छेलिङ गुम्बाबाट सेलो गुम्बा हुँदै यो गुम्बाहरू परिक्रमा गर्दै आउने कन्सेप्ट।
तपाईँलाई घिउ हालेछ किन ठिक बेलुँ मिना थोरै थोरै हालिदिने यता आला मङ्गो
अर्को 11 किलोमिटरको रुट छ। यहाँबाट गएर च्याल्सामा रहेको मणि के अरे गुरु गुम्बासम्म जङ्गलै जङ्गल यो हेरिटेज नयाँ हामीले हेरिटेजको ट्रेल खोलेका छौँ। त्यहाँ विभिन्न मानेहरू छौँ, उहाँहरूलाई पुनर्स्थापना गर्दै चाहिँ नयाँ बनाउँदै पेन्टिङ गरेर त्यो एउटा रुट हामीले नयाँ रुट ओपन गर्दैछौँ। त्यो रुट हुँदै चाहिँ म्याराथनको थ्रुबाट त्यहाँ अरू गुम्बाहरू घुमेर फर्किने 11 किलोमिटरको एउटा दौड छ। र वैशाख 27 गते चाहिँ के छ भनेदेखि यहाँ सल्लेरीमा सबै पनि जम्मा भएर यो सल्लेरी परिक्रमा गर्ने 5 किलोमिटरको अर्को एउटा रनिङ फेस्टिभल छ।
पुरै गर्नुपर्छ। आउनु चाहिँ पुरै गरेर
फेस्टिभल किन भनियो भनेदेखि त्यसको साथसाथमा गुम्बा परिसरमा हामीले हाम्रा विभिन्न किसिमका खानाहरू रिलदक, स्याक्पा, होइन, ढिँडोदेखि लिएर रिगीकुरदेखि लिएर सबै हामीले राख्ने व्यवस्था गरेका छौँ। त्यस्तै हाम्रो यहाँ विभिन्न एथनिक कल्चरका कल्चरल फेसन सो है, सांस्कृतिक कार्यक्रमदेखि लिएर यो दुई दिन चाहिँ हामीले मनाउने चाहिँ कार्यक्रम गरेका छौँ। तेस्रो दिन भनेको बुद्ध जयन्तीको दिन हो, वैशाख 29 गते मेको 12 तारिक पर्छ। त्यो दिन चाहिँ हामीले सोलुमा रहेका सम्पूर्ण गुम्बाहरू, यो सोलु दुधकुण्डमा रहेका गुम्बाहरूमा आफ्नो आफ्नो गुम्बामा कार्यक्रम, बुद्ध जयन्तीको कार्यक्रम मनाइसकेपछि त्यसपछि यहाँ आएर यहाँबाट सल्लेरी परिक्रमा गर्ने एउटा चाहिँ हाम्रो त्यो कार्यक्रम रहेको छ। त्यो तेस्रो दिनको हो। सुनिएन भन्नुभयो?
तपाईँ ठ्याक्कै बिचमा बस्नुपर्छ क्या।
ए ल,
हामीले प्रे गरेर ल हामी
एकैछिन है, एकैछिन हामी यो प्रे पनि हाम्रो इटोको प्रे गर्ने सामूहिक रूपमा ग्याक्रा पेन्से पेमा पेमा
हो हो पेन्जे पेमा कटिन छे संगे सेरा फारो जे माके मिता नमकी ngौ सोसो रारी इसी छयम तिसोङ ग्यालवी युमला छेपा संगे संगे तमजे दोजे जिम्बे ngौ नि कोन्जो सुङ्गी चवा लामा नमला छेपा।
मेरसम जोमे सेरा फारो जे माके सोसो रारी येसे चोयुमा तिसो ग्याल्बे युमला छोपा सांगे थम्चे दुई दोजे कोन्चो सुङ्गी चवा
समयलाई विचार गरेर मैले इन्टरप्ट गरेँ, खाना लिँदै गर्नु।
ठिक छ कि
बाङ्गो गरेँ क्या ग्लोबलाइजमा।
हाम्रो तर्फबाट सम्पूर्णको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। अर्को हजुर, हाम्रो खै उपाध्यक्ष निमन्त्री सर कता हाम्रो खै है, उहाँ उपाध्यक्ष हुनुहुन्छ यहाँ गुम्बाको, उहाँलाई
यहाँ खाता यहाँ
ल हाम्रो निमन्त्री सर हाम्रो पहिला शेर्पा सङ्घको पनि महासचिव, अहिले यहाँ गुम्बा दर्शन यहाँ पनि फेरि सचिव हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु हामी सम्पूर्णको तर्फबाट। र अब फेरि तपाईँहरू धेरै ढिलो नगर्नुहोस्, धेरै घुम्ने ठाउँ धेरै छ, खाने ठाउँ पनि धेरै छ, अनि फटाफटी खाने फटाफटी जाने।
जनजातिको पूर्व महासचिव
अब यहाँबाट फाप्लुमा हामी एयरपोर्ट हेर्छौँ, त्यहाँ सफर फाप्लुमा
चिवाङ गुम्बामा यत्रो ठुलो ठाउँ छ अनि कहाँ घुम्ने, माथि दुप्तेन
ए चिउको मैले त्यहाँ हाम्रो छिरिङ तेन्जी लामा जो चाहिँ अञ्चलाधीश हुनुहुन्थ्यो, पछि सहायक मन्त्री भयो, उहाँको चाहिँ घर पनि हामी चाहिँ एउटा ऐतिहासिक घर पनि हेर्ने।
हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ, एक दुई शब्द राख्नु पर्यो हजुरले, दुई शब्द।
हामी शेर्पा सङ्घको केन्द्रीय मिटिङलाई सम्पन्न गरेर, सफलतापूर्वक सम्पन्न गरेर अधिवेशनको घोषणा गरेर अब तयारीको साथ लाग्ने हिसाबले अब गुम्बा गुम्बामा हामी चाहिँ गुम्बाको दर्शन गर्ने र यहाँको चाहिँ भिजिट हिसाबले चाहिँ नयाँ नयाँ ठाउँको अवलोकन गर्दैछौँ। र यो शेर्पाको ऐतिहासिक थलो भएको कारणले गर्दाखेरि सबै चाहिँ हामी निरीक्षण सँगसँगै अवलोकन सँगसँगै धार्मिक स्थलमा हामी चाहिँ प्रार्थनासहित हामी अगाडि बढ्दैछौँ र हामी सबैको सफल होस् भनेर सबैको चाहिँ जय होस् भन्ने शुभकामना बुद्ध भगवान्सँग म प्रार्थना गर्न चाहन्छु।
त्यसै गोकर्णेश्वर शेर्पा समाजको अध्यक्षज्यू हुनुहुन्छ, एक दुई शब्दमा राखिदिनुहोस्।
आज यो हामी सोलुखुम्बु सल्लेरीको पेमाछोलिङ गुम्बामा आएर यहाँको दर्शन गर्नु पाउँदाखेरि मेरो जीवनको यो पहिलो पाइला यो शेर्पाहरूको थाकथलोमा पर्दा र म यस गुम्बामा आएर दर्शन गर्नु पाउँदा मलाई मेरो बाउले यति भाग्यमानी बनाएर जन्माएको रहेछ, यो पहिलोचोटि मैले अनुभूति गर्न पाएँ। यसमा यहाँहरू सम्पूर्ण शेर्पा समुदायका अग्रज्यूहरूलाई धेरै मुरी मुरी धन्यवाद र मेरो पुर्खाहरूलाई यहीँबाट नमन गर्न चाहन्छु। ल thank you.
त्यसै गरी हामीसँग लोकतान्त्रिक शेर्पा सङ्घको अध्यक्ष, नेपाल शेर्पा सङ्घको सल्लाहकार, हाम्रो एकदमै शेर्पा समुदायको अग्रज, हाम्रो अभिभावक लाक्पा छिलिङ शेर्पाज्यू हुनुहुन्छ सिन्धुपाल्चोक जिल्लाबाट। केही शब्द राखिदिनुहोस् हजुरले।
ओ टसी त्यसले सम्पूर्ण मैले चिन्न जान्ने दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई मैले यहाँ चाहिँ अहिले हामी चाहिँ सोलुखुम्बु जिल्लामा चाहिँ हाम्रो नेपाल लोक शेर्पा सङ्घको चाहिँ एउटा केही एउटा अब अधिवेशनको घोषणा हाम्रो चाहिँ अहिले यो आफ्नै पुर्खाली ठाउँमा घोषणा गरौँ, शेर्पेलुङ भन्ने ठाउँमा चाहिँ। त्यही कारणले यहाँ अध्यक्षले यहाँ राख्नुभएछ। अनि त्यही कारण हामी पनि अब सल्लाहकारको नाताले अब पहिलेदेखि चाहिँ यो अब सङ्घ संस्था शेर्पा सङ्घमा चाहिँ आबद्ध भएर धेरै बसेको नाताले हामीले पनि आयो, मौका पायो, खुसी पनि लाग्यो। हाम्रो अहिले सोलुखुम्बु जिल्लामा म पहिले पनि एकचोटि शेर्पा स्वायत्त प्रदेश बनाउँछु भनेर को बेलामा आएँ। म यहाँ दुई चार शब्द बोल्नु पाएँ। हिजो पनि यही जिल्लामा आएर दुई चार शब्द बोल्नु पाएँ। अनि हाम्रो यो ठाउँ पनि निकै पहिलेभन्दा धेरै डेभलप भएछ। अनि यो अब शेर्पा सङ्घको चाहिँ गुम्बा पनि, शेर्पा सङ्घको गुम्बा पनि हेर यो कति राम्रो, कति राम्रो रहेछ। अनि मलाई एकदम खुसी लाग्यो।
दसो
यो चाहिँ एकदमै अब तपाईँको भन्नै पर्दाखेरि आफ्नो पहिलेको चाहिँ बाजे जुजुको थालकिला छेउमा चाहिँ एकदम राम्रो। ल
गुम्बाको चिनो,
गुम्बाको चिनो हो
सुल ल
गुम्बाको चिनो तपाईँहरूलाई 7वटा पाएँ मैले, 7वटा मध्येमा तपाईँ पऱ्यो भने कस्तो लक्ष्य
हजुरलाई हो लकी।
अलि के के पनि नपाउने भयो।
पाउँछ, किन नपाउनु? त्यो पनि कोसिस गरिरहनु, जारी रहनु, कोसिस जारी।
उहाँ तेन्जिनजीलाई पनि। अनि त्यसो गरेर म यहाँ अहिले यहीँ चाहिँ सिन्धु अब यो शेर्पा सङ्घको अहिले सिन्धुपाल्चोक, अब सिन्धुपाल्चोक सल्लरी शेर्पा सेवा केन्द्रले उहाँले चाहिँ हामीले एउटा कप यसो मायाको चिन्ह दिनुभयो, उहाँले पनि धन्यवाद दिँदै तपाईँको अब हामी शेर्पा भन्ने जात चाहिँ शेर्पा शब्द गरेको त कहीँबाट आएको पनि होइन, हामी सोलुखुम्बु जिल्ला नै हो।
मायाको चिन्ह। हजुर हजुर हो
सबै नै चाहे जहाँ हामी सिन्धुपाल्चोक हो, दोलखा हो, रामेछाप हो, भोजपुर हो, छैन तपाईँको सङ्घ इलाम जहाँ गए पनि हाम्रो थलाकिला चाहिँ यही हो।
यही हो।
हामीले यहाँ आएर चाहिँ नि यो चाहिँ अधिवेशनको चाहिँ नि घोषणा गर्न गएर आउनु पर्दा मलाई एकदम गर्व लाग्यो। धन्यवाद।
धन्यवाद।
तपाईँ एउटा युवा हो, तपाईँले जागिरो छ, फेरि पनि तपाईँ जहिले पनि यसरी निरन्तर रहनु तपाईँले म भन्दै धन्यवाद दिन चाहन्छु।
ल खुसी ल thank you so much. हजुर धन्यवाद। अनि महाधिवेशनको तयारी के कस्तो छ? औला
महाधिवेशनको तयारी अब यो अहिले चाहिँ नि जेठको
23 र 24।
23 र 24मा चाहिँ काठमाडौँ हुने भएको छ।
हजुर
अब त्योभन्दा पहिलेको चाहिँ जिल्ला जिल्लामा चाहिँ अधिवेशन गर्ने सल्लाह भयो।
ल सर।
अहिले आएको जति सम्पूर्ण यहाँ भएको जिल्ला जिल्लाको चाहिँ जसले अलि नेता अब सङ्घ संस्थामा पुरा अझ नै केन्द्रीय सदस्य सल्लाहकार अब जिल्लाको अध्यक्षहरू सबै जम भएर 100 चान्चुन छ यहाँ अहिले।
हजुर
अब तपाईँले थाहा भएको कुरो, तपाईँले देखिरहेको कुरो हो। त्यसैले अब राम्रोसँग सम्पन्न भयो। यहाँको चाहिँ सोलुको दुधकुण्ड मेयर नाम्जा झङ्बुको उहाँले चाहिँ हामीले यहाँ अब लजिङ फुटिङ सबै कुरा व्यवस्था गरिदिनु भयो। उहाँले पनि धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई उहाँहरूले चाहिँ यति टाढो आएर लजहरू खानापिनाहरूको व्यवस्था साह्रै राम्रो व्यवस्था गरिदिनु भयो। हामीले कुनै पनि काम चाहिँ केही पनि समस्या परेन। यो एकजना मान्छेले पनि एउटा टाउको दुखेको दबाई पनि खाएको छैन अहिलेसम्म। हिजो पनि एकदम रमाइलो गरेर सबै रमाइलो गरेर अब अहिले हामी यहाँबाट अझ शेर्पा गुम्बामा आएर फेरि अहिले चिवाङ गुम्बा जाँदैछ। हामी अब जुन ब्यासी गुम्बा दर्शन गर्न जाँदैछ। आजको कार्यक्रम चाहिँ यही हो। धन्यवाद हजुर।
खुसी छ।
टासी देले म मिसन शेर्पा यो नेपाल शेर्पा सङ्घले आयोजना गरेको ऐतिहासिक केन्द्रीय समितिको बैठकमा उपस्थित भएर यो आज थेक्चेन पेमा छोलिङ गुम्बाको चाहिँ अवलोकन गर्दाखेरि यहाँको चाहिँ दर्शन गर्दाखेरि एकदम एकदम खुसी लाग्यो, एकदम आनन्द लाग्यो। सबैभन्दा पहिला चाहिँ यहाँको चाहिँ जिल्ला कमिटी अनि यहाँको आयोजक कमिटीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू देश विदेशबाट जताबाट यो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूले एकचोटि चाहिँ यो सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 5 को यो गुम्बा थेक्चेन पेमा छोलिङ गुम्बा तपाईँहरूले दर्शन नगरिकन जानुभयो भने तपाईँहरूलाई सधैँ जिन्दगीभरि पछुतो हुनेछ। त्यही भएर यो एकचोटि दर्शन गर्नु। तपाईँ यहाँबाट माथितिर फाप्लो जानुहुन्छ भने, सगरमाथा बेस क्याम्प जानुहुन्छ भने यही बाटो भएर जानुहुन्छ। त्यही भएर यहाँ एकचोटि चाहिँ तपाईँले दर्शन गरेर जानुहुनको लागि अनुरोध गर्दछु। धन्यवाद।
छिरिङ तेन्जिङ घर देख्यो।
यो चाहिँ ऐसेलु खर्कबाट सल्लेरी सार्ने यही मान्छे हो।
छिरिङ तेन्जिङको घर त अहिले बौद्धमा हो नि त, बौद्धभन्दा उता ठुलो छ नि त एरिया।
यो
ऐँचलो घरको सार्ने म यो हो।
ऐसेलु खर्क थियो नि त यो जिल्ला त, यो सल्लेरी त तल पो थियो त।
ए उसले सारेको
यो छिरिङ तेन्जिङ लामाको टावर,
टावर।
यो टावर पनि उसले बनाएको सुनिन्छ यहाँ
टावर होइन टार, टार अञ्चलाधीश।
अञ्चलाधीश पूर्व।
अहिले चाहिँ हामी हाम्रो पूर्व अञ्चलाधीश बडा हाकिम, हाम्रो बडा हाकिम छिरिङ तेन्जिङज्यूको चाहिँ निवासमा, छिरिङ तेन्जिङ लामाज्यूको निवासमा हामी आइपुगेका छौँ। हेर्नुहोस्, उहाँ अञ्चलाधीश पनि हुनुहुन्थ्यो अनि उहाँको पनि यो क्षेत्रमा धेरै योगदान छ। उहाँको घरमा प्रवेश गरे बित्तिकै मने छ यहाँ, मने वाउ ओ मने ओ मने।
र शेर्पा सङ्घको सम्पूर्ण अग्रज नेताज्यूहरू यहाँलाई टसिदिएले। अहिले हामी यो चाहिँ हाम्रो
इन्द्रजी।
सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाको वार्ड नम्बर 3 हामी फाप्लुमा छौँ। फाप्लुको पनि यो हाम्रो स्वर्गीय छिरिङ तेन्जिङ लामा, उहाँ चाहिँ पहिला अञ्चलाधीश, बडा हाकिम, पछि उहाँ सांसद पनि हुनुभयो र गृह राज्य मन्त्री पनि हुनुभएको थियो। र यो चाहिँ उहाँको चाहिँ दरबार, यो चाहिँ निवास, एकदम ऐतिहासिक चाहिँ उहाँको निवास। र यो चाहिँ अहिले यो चाहिँ यसको पुनर्निर्माण भइराखेको छ, हामी यसको प्राङ्गणमा छौँ र उहाँको चाहिँ सुपुत्रले अहिले यसलाई चाहिँ रिनोभेसन गरेर यसलाई चाहिँ संरक्षण गर्ने भन्ने हिसाबले चाहिँ यसको चाहिँ रिनोभेसन भइराखेको छ। अब छिरिङ तेन्जिङ लामाको विषयमा तपाईँहरू सबैले सुनि नै
पुरातत्व विभागबाटै हो
पुरातत्व विभागबाट होइन, यो चाहिँ आफ्नो निजी पहलबाटै उहाँको निजी निवास भएको कारणले। अनि यो दरबार, यो चाहिँ दरबारै भन्छौँ हामी होइन। यहाँ चाहिँ पहिला राजा महेन्द्र सवारी हुँदा पनि, राजा वीरेन्द्र पछि दिपेन्द्र सवारी हुँदा पनि यहाँ बस्ने होइन। यहाँ चाहिँ मोहन शमशेर, चन्द्र शमशेरहरू आउँदा पनि यहाँ बस्ने चाहिँ यो ऐतिहासिक एकदम चाहिँ थलो हो। र अब छिरिङ तेन्जिङ लामाको विषयमा भन्दाखेरि उहाँ एकदम चाहिँ हाम्रो शेर्पा समुदायको एकदम अग्रज, उहाँ एकदम नेता हुनुहुन्थ्यो। अस्ति झापामा चाहिँ पुगेर त्यहाँ हाम्रो कृष्ण सिटौला हाम्रो काङ्ग्रेसको चाहिँ पूर्व महामन्त्री उहाँले पनि भन्नुहुन्थ्यो शेर्पा समुदायको चाहिँ अत्यन्तै शेर्पा समुदायको मात्रै नभइकन त्यो जमानामा चाहिँ देशकै एकदम चाहिँ उच्च ओहदामा बोकेको एकदम चाहिँ कमान भएको उहाँ नेता हुनुहुन्थ्यो र झापामा उहाँले विकास निर्माणको धेरै काम गर्नुभएको छ। अहिले उहाँको पहलमा भएको चाहिँ विकास निर्माणको काम जस्तोको त्यस्तै छ, त्यसको अझ थप स्तर उन्नति पनि हुन सकेका छैन। उहाँ चाहिँ एकदम त्यो जमानामा लोकप्रिय र विकास प्रेमी हो भनेर उहाँले पनि भन्दै हुन्थ्यो, दूरदर्शी।
दूरदर्शी
अब सोलुको हकमा भन्ने हो भने अहिले पञ्चायतकालदेखि अहिलेसम्म हाम्रो चाहिँ बहुदल पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेसम्म आइसक्दा पनि उहाँको नेतृत्वमा जति विकास यहाँ भयो होइन, जस्तो उहाँको पहलमा उहाँले यहाँ चाहिँ फाप्लुङमा एयरपोर्ट बनाउनु भयो, उहाँको पहलमा यहाँ जिल्ला अस्पतालको स्थापना भयो, चाहिँ जिल्लाको सदरमुकाम सल्लेरीमा भयो। त्यसै गरिकन यो बागवानी फार्म छ यहाँ, हर्टिकल्चर सेन्टर, यहाँ ठुलो चाहिँ लगभग 2000 रोपनीमा उहाँको पहलमा निर्माण भएको यो चाहिँ कृषिको अहिले ज्ञान केन्द्र पनि भएको छ। अनि त्यति मात्रै नभइकन उहाँले जिल्लामा चाहिँ जजमावि स्थापना गर्नुभयो, चिवाङ गुम्बा स्थापना गर्नुभयो, सल्लेरी चल्सा जलविद्युतको स्थापना गर्नुभयो र त्यतिखेर चाहिँ टिबेटबाट आएको रिफ्युजीहरूलाई तपाईँको चाहिँ यो चल्सामा सेटलमेन्टको कुरादेखि लिएर सोलुमा नेपालकै इतिहासमा ग्लाइचा सबभन्दा पहिला ग्लाइचा उद्योग स्थापना भएको चाहिँ सल्लेरी चल्सा। त्यसै गरी नेपालकै तपाईँको चाहिँ ग्लाइचा इतिहास हेर्नु भने सोलुबाट सुरु भएको छ।
नेपालकै पहिलो गलैँचे कारखाना
अनि त्यति मात्रै नभएर उहाँको पहलमा त्यो जमानामा चाहिँ तपाईँको पिकेमा चाहिँ याक डेरी, त्यसै गरी परे भन्ने ठाउँमा अनि टाक्सिन्धु, त्यस कारणले उहाँको नेतृत्वमा जति विकास निर्माण भयो अहिले हाम्रो पालामा पनि त्यति हुन सकेको छैन। त्यसमा अलिकति केही थप घट भयो होला होइन। त्यस कारणले उहाँको नेतृत्वमा धेरै कामहरू भएको छ। उहाँ एकदम ऐतिहासिक व्यक्तित्व हुनुहुन्थ्यो।
उहाँ अञ्चलाधीश पनि भन्नुभयो होइन?
र अञ्चलाधीश उहाँ सुरुमा बडा हाकिम हुनुभयो, त्यसपछि उहाँ चाहिँ मेची अञ्चलाधीश हुनुभयो, पछि चाहिँ जनकपुरमा पनि उहाँ अञ्चलाधीश हुनुभयो, त्यसपछि उहाँ चाहिँ पछि सांसद हुनुभयो अनि मन्त्री हुनुभयो होइन।
हजुर।
त्यस कारणले आज उहाँको चाहिँ एकदम चाहिँ उहाँ जन्मेको यो ऐतिहासिक थलोमा हामी पुग्दाखेरि हामीलाई एकदम गर्व लागेको छ। अब अहिले चाहिँ सरस्वती हामी उहाँको चाहिँ यहाँभित्र उहाँ सुत्ने ठाउँ, उहाँको मिटिङ रुम, उहाँको डाइनिङ रुमहरू छ होइन। हामी बिस्तारै यसलाई हेर्छौँ। यसलाई हेरिसकेपछि अब यहाँ यो चाहिँ माथि चाहिँ यो उहाँको गुम्बा हो होइन, यो छुट्टै गुम्बा हो, तल चाहिँ मणितुङ्गुर छ। अघि हामी त्यहाँबाट आउँदाखेरि बाहिरबाट घुमाउने, अनि त्यसपछि उतापट्टि अहिले हामी पस्दै गरेको उता चाहिँ उहाँको त्यो गोडाको तबेलै के भन्छ, गोडा राख्ने ठाउँ होइन, त्यो छ, तखङ छ। अनि यता चाहिँ अहिले चाहिँ उहाँले पार्किङ पनि बनाउँदै हुनुहुँदो रहेछ। यो चाहिँ उहाँको चाहिँ नागथान, उहाँको चाहिँ नाग पूजा गर्ने लुखाङ हो।
लुखाङ
लु लु पूजा
अनि यता अब अलिकति हामी यता अलिकति यता हेर्ने हो भने उहाँको फेरि यहाँ चाहिँ उहाँ एकदम कृषि क्षेत्रमा त्यतिखेर उहाँले एकदम स्याउ खेतीमा पनि धेरै उहाँले चाहिँ प्रयास गर्नुभएको। अनि यता आफ्नो अरूलाई पनि
उहाँ आफूले मात्र होइन अरूलाई पनि, अरू जिल्लाभरि सोलुखुम्बु एकचोटि स्याउ सोलुको स्याउ भनेर नि पहिचान पनि स्थापित।
सोलुखुम्बु जिल्लाभरि। अनि यहाँ चाहिँ उहाँको चाहिँ तरकारी फलाउने, सागसब्जी फलाउने यो एकदम उहाँको चाहिँ गार्डन भयो। अनि अब सबभन्दा चाहिँ उहाँले चाहिँ यो एयरपोर्ट उहाँको आफ्नै निजी जग्गामा त्यतिखेर त्यो जमानामा उहाँले चाहिँ बनाउनु भएको। अब पछि यो यसको स्तर उन्नति भयो। त्यस कारणले उहाँको पहलमा सोलुखुम्बुमा जति विकास मैले अघि पनि भने त्यो विकास अहिले हामीले पनि गर्न सकिरहेको छैनौँ।
अहिलेको सन्दर्भमा चाहिँ यति विकास उहाँले जति गर्नुभयो त्यो गरेको भए चाहिँ अब कति चाहिँ लोकप्रियता कमाउनुहुन्थ्यो होइन। त्यो जमानामा स्रोत साधन थिएन, अहिलेको जस्तो चाहिँ अर्थतन्त्र पनि थिएन। तर उहाँको दूरदर्शिताको कारण र उहाँको निजी पहलको कारण र उहाँको राजनीतिक पहुँचको कारणले गर्दाखेरि त्यो भयो। अब उहाँ त्यो क्षेत्रमा त्यहाँसम्म कसरी उहाँ पुग्नुभयो भनेर भन्दाखेरि उहाँ चाहिँ पहिला उहाँको हजुरबुवा सङ्गे लामा चाहिँ तपाईँको चन्द्र शमशेरको मित। चन्द्र शमशेरसँग चाहिँ त्यतिखेर कसरी मित भयो भन्ने कुरा पनि त्यसको थोरै ऊ छ, कहानी छ। चन्द्र शमशेर यहाँबाट काठमाडौँ गएको, के अरे चाहिँ सङ्गे लामा काठमाडौँ जानुभएको।
अनि तपाईँले पछाडि ब्याकग्राउन्ड पनि आउँछ, उताबाट
सङ्गे लामाले सिंहदरबार देखेपछि अनि चन्द्र शमशेरलाई सिधै यो सिंहदरबार बनाउन कति लाग्यो, म पनि यस्तै उता चाहिँ सोलुमा बनाउने भनेर भनिसकेपछि अनि चन्द्र शमशेरले चाहिँ त्यो जमानामा प्रधानमन्त्रीसँग यत्रो आँट गरेर एउटा चाहिँ मान्छे यहाँ आएर त्यत्रो भन्न सक्ने मान्छे होइन, हिमात भएको मान्छे भनेर उहाँले चाहिँ प्रशंसा पनि गर्नुभयो। र तिमीले बनाऊ म हेर्न आउँछु भनेपछि उहाँ त्यहाँ हेरेर आइसकेपछि उहाँले यहाँ अनि जुनबेसीमा पनि यस्तै दरबार दुई तिनवटा जुनबेसी भएर हामी हेर्छौँ, त्यहाँ पनि स्थापना गर्नुभएको। त्यसपछि अनि चन्द्र शमशेर चाहिँ काठमाडौँदेखि गोडा चढेर यहाँ आउनुभएको रहेछ। यहाँ आएर यो हेरिसकेपछि चन्द्र शमशेर त्यतिखेर चाहिँ के अरे सङ्गे लामाले यति बनाउँछ भने उहाँले पत्याउनु भएको थिएन, त्यो त असम्भव जस्तै थियो होइन। तर उहाँले बनाइसकेर देखाइसकेपछि अनि चन्द्र शमशेरले चाहिँ सङ्गे लामालाई ल तिमी आजदेखि मेरो मित भो भनेर अनि त्यहाँदेखि चाहिँ उहाँको चाहिँ मित्र साइनो चाहिँ त्यसरी भएको भन्ने छ। त्यस कारणले गर्दाखेरि हजुर
त्यहीँबाट राजनीतिक शक्ति आर्जन, त्यहीँबाट राजनीतिक शक्ति पावर।
त्यहीँबाट उहाँको चाहिँ राजनीतिको ऊ पनि भयो। अनि त्यसपछि चाहिँ पछि सङ्गे लामा अनि सङ्गे लामाको चाहिँ छोरालाई पनि त्यतिखेर चाहिँ दरबारमा उहाँको चाहिँ त्यो बारदरी सभामा छुट्टै चाहिँ त्यहाँ कुर्सी नै भएको, अनि त्यहाँ चाहिँ बारदरी सभा हुँदाखेरि उहाँहरू यहाँबाट चाहिँ जाने अनि त्यहाँ भाग लिने त्यो रहेछ। अनि पछि चाहिँ अब मैले पनि सुनेको पढेको, पछि त्यहाँ चाहिँ उहाँको बारदरी सभामा भाग लिँदा लिँदै एकचोटि चाहिँ त्यो सङ्गे लामाको जेठो छोरा होला, जेठो छोराले चाहिँ त्यहाँ भाग लिने रहेछ। पछि चाहिँ उहाँलाई बिरामी भयो कि के भयो, अनि भाइ पठाउनु भएको रहेछ। अनि भाइ चाहिँ कस्तो रहेछ भने भाइ चाहिँ छिरिङ तेन्जिङ लामाकै बुवा हुनुपर्छ मेरो विचारमा। उहाँ चाहिँ त्यो जमानामा चाहिँ इन्डिया दार्जिलिङतिर इस्ट इन्डिया गभर्मेन्ट त्यहाँको चाहिँ कम्पनीसँग मिलेर त्यता चाहिँ ठेकापट्टा गर्ने के कामहरू त्यहाँ चाहिँ गभर्मेन्ट कामहरू गर्ने भएकोले उहाँले अलिकति नेपाली भाषा पनि बोल्ने अनि अङ्ग्रेजी भाषा पनि बोल्ने रहेछ। अनि उहाँको दाइ चाहिँ त्यति नेपाली पनि नबोल्ने, त्यहाँ चाहिँ ट्रान्सलेटर उहाँलाई चाहिँ चाहिने। पछि उहाँ बिरामी भएर भाइलाई त्यहाँ बारदरी सभामा उहाँको प्रतिनिधित्व गर्न पठाएपछि उहाँले इङ्ग्लिस पनि बोल्ने अनि त्यसपछि चाहिँ के अरे चाहिँ नेपाली पनि राम्रो बोल्ने भएपछि अनि पछि चाहिँ दरबारबाट सिधै अब चाहिँ दाइ होइन भाइ आउनु भनेर भाइलाई चाहिँ बारदरी सभामा नियुक्ति गर्नुभएको रहेछ होइन। अनि नियुक्ति भइसकेपछि अनि दाइ र भाइको बिचमा अलिअलि टसल भयो, किनभने दाइलाई चाहिँ भाइ पठायो तर भाइले नै चाहिँ पावर ओभरटेक गरेको भन्ने फिल भएपछि अनि पछि चाहिँ दाइ चाहिँ यहाँबाट गएर अब म यहाँ बस्दिनँ भनेर उहाँ चाहिँ यहाँबाट चाहिँ प्याङबुचेतिर गएर माथि गुम्बा बनाउनु भएको भन्ने पनि छ होइन। अनि दाइले माथि गुम्बा बनाइसकेपछि अनि भाइले पनि यहाँ गुम्बा बनाएको भन्ने कुराहरू छ। अब त्यो चाहिँ हामीले पनि अलिअलि सुनेको, अलिकति अग्रजबाट चाहिँ हामीले उहाँहरूबाट चाहिँ सुनेको कुराहरू हो। त्यस कारणले आज यो हामी थोरै समय यसको अवलोकन गर्छौँ र उहाँले साङ्गे लामाले स्थापना गरेको चिवाङ गुम्बामा अब हामी त्यतातिर जान्छौँ। अहिले हामी चाहिँ सरस्वती धेरै टाइम नलगाइकन भित्र यसो बस्ने।
गाडी
अब एकैचोटि त हामी गाह्रो हुन्छ होला, कसरी जाने त भित्र?
यहाँ सबैलाई टेस्टले
मेरो अलिकति छिटपुट छ भने उहाँले थप्नुहुन्छ।
धेरै कुरा त सबै कुरा उहाँले समेट्नुभयो। एउटा कुरा चाहिँ सोलुखुम्बु जिल्लाको उत्पत्तिकै बारेमा, पहिला चाहिँ यो सबै भोजपुर जिल्लामा रहेछ।
अनि भोजपुर उहाँकै अहिले छिरिङ बाजे होइन, पहिला
ओखलढुङ्गा होइन, खोटाङ, ओखलढुङ्गा हो,
त्योभन्दा अगाडि भोजपुर हो,
खोटाङ, त्यसपछि ओखलढुङ्गा,
ओखलढुङ्गा।
त्यसपछि ओखलढुङ्गा, त्यसपछि यहाँ आयो।
त्यसपछि ओखलढुङ्गा, अनि उहाँकै नेतृत्वमा चाहिँ भोजपुरबाट ओखलढुङ्गा छुटायो। अनि ओखलढुङ्गा फेरि अब ओखलढुङ्गाबाट पनि यहाँको उहाँको सोच अनुसारको विकास र जनताको सेवा गर्न नसकिने देखिएपछि फेरि उहाँकै पहलमा ओखलढुङ्गाबाट सोलुखुम्बुलाई अलग जिल्लाको रूपमा सीमाङ्कन गरेर छुट्टै जिल्लाको रूपमा चाहिँ स्थापित गर्नुभएको त्यो एउटा ऐतिहासिक चाहिँ भूमिका छ।
त्यो
खोटाङ खोटाङ
18
होइन
हजुर,
सालमा
खोटाङ, भोजपुर,
खोटाङ खोटाङ
पहिला होइन पहिला
ओखलढुङ्गा सबै एउटै जिल्ला हो पहिला,
खोटाङ भोजपुर पहिला
अदालत चाहिँ त्यहाँ थियो
होइन पहिला चाहिँ
एउटै थियो।
होला ओखलढुङ्गामा।
उहाँले नै यसरी चाहिँ
एउटै जिल्ला पहिला,
भोजपुर चाहिँ अहिले उहाँले भन्दा
अब त्यहाँ
4-5वटा जिल्ला एउटै जिल्ला।
अहिले ऊ आयो। पहिला चाहिँ खोटाङ, ओखलढुङ्गा र सोलु चाहिँ एउटै जिल्ला रहेछ कि, त्यसको सदरमुकाम ओखलढुङ्गामा होइन। अनि त्यसपछि उहाँको पालामा चाहिँ त्यतिखेर एक किसिमको राज्य पुनर्संरचना त्यतिखेर गर्ने क्रममा अनि उहाँले चाहिँ त्यसपछि खोटाङलाई पनि छुटाउनु भयो, सोलु भोजपुर सोलु
भोजपुरबाट खोटाङ, खोटाङ र
अनि खोटाङ
त्यसपछि।
ओखलढुङ्गा छुट्याए।
त हामीलाई थाहा हुँदासम्म वीरेन्द्र सेल खेलाउँथ्यो कि यहाँ खोटाङको खेलाडीहरू यहाँ स्कुलकोहरू हामीसँग
अनि अर्को चाहिँ मैले
पहिला भोजपुर, पहिला त अदा मुद्दा खेप्नलाई भोजपुर पुग्दो रहेछ, यहाँ
खेलाउँथ्यो।
तपाईँले भन्नुभएपछि उहाँ फेरि पछि चाहिँ यो पञ्चायत निर्वाचन आयोगको पनि आयुक्त हुनुभएको रहेछ कि, निर्वाचन आयोगको आयुक्त पनि
पुगेको इतिहास छ।
यसमा म अलिअलि थप्छ।
हुनुभएको रहेछ।
यो चाहिँ उहाँ बडा हाकिम हुँदाखेरि बडा हाकिम अनि त्यसपछि
18 सालमा चाहिँ भोजपुरमा बडा हाकिम हुनुभयो।
बडा हाकिम हुँदा चाहिँ हाम्रो रामेछापमा, त्यो रामेछाप डाँडामा सदरमुकाम थियो, त्यहाँ चाहिँ खानेपानीको लाइन थिएन।
दौडा पनि भएको रहेछ त्यतिखेर।
टाढाबाट चाहिँ उहाँ बडा हाकिम हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ खानेपानीको लाइन पनि आएछ। र फेरि मैले चाहिँ कस्तो सङ्गत भयो भने उहाँसँग बाजेको हिसाबले म बाजे नातिको राम्रो मित्रता सम्बन्ध अनि अर्ती दिनुहुन्थ्यो मसँग। उहाँसँग चाहिँ अब यहाँ त भन्नु हुँदैन, अब प्रत्यक्ष भएर मेरो धेरै सङ्गत भएको छ उहाँसँग है,
अनि
धेरै सङ्गत भएको छ।
अहिले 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 हामीले एउटा कुरा छुटेको चाहिँ त्यतिखेर यो सलेरी अहिले जति सदरमुकाम बसेको छ नि त्यो सबै फेरि बाजेकै जग्गा रहेछ होइन।
सबै पत्ती खोल्नु हुँदैन यहाँ।
अनि पछि त्यो अड्डा अदालत त्यहाँ बनाउनु भयो।
अहिले सबै अड्डा अदालत, स्कुल, हस्पिटल, एयरपोर्ट सबै
उहाँले के गर्नुभएको रहेछ भने पास चाहिँ गरिदिनु भएको रहेछ सुरुमा होइन। पास नगरिदिएपछि त्यो अड्डाहरू सबै त्यहाँ बसे। पछि बहुदल आयो, बहुदल आएपछि बहुदल र चाहिँ निर्दलीयको बिचमा अलिअलि चाहिँ त्यो राजनीतिक टसल भयो। अनि पछि उहाँले के गर्नुभएको रहेछ भने यो त मेरो हो भनेर उहाँको अब सबै पूर्जा सुर्जादेखि उहाँको नाममा भएको होइन। अनि मुद्दा सर्वोच्चसम्म उहाँको मुद्दा भयो। मुद्दा भइसकेपछि उहाँकै पक्षमा फैसला भयो। फैसला भइसकेपछि अनि त्यतिखेर चाहिँ सदरमुकामबाट चाहिँ सदरमुकाम सलेरीबाट चाहिँ उता नेले सार्ने भन्ने कुरा भइसकेपछि फेरि पछि उहाँले सबै चाहिँ त्यो सर्न पर्दैन, फेरि उहाँकै नाममा फेरि कागजी रूपमा उहाँकै नाममा पास गरिदिएको हो।
फेरि उहाँहरूलाई पास गरेर
एक मिनट हो,
तर सजिलै तालले दिएछ हेर, जितेरै
हजुर, हो हो
ओ अञ्चलाधीशको बारेमा पनि एक मिनट।
ल खानु पहिले दिएको भए त होइन, जबरजस्ती के भन्यो भने त जितेर ल खायो भने त
उहाँ चाहिँ बडा हाकिम भएर भोजपुर जिल्लामा पनि बस्नुभयो। भोजपुर जिल्लामा चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यहाँको क्षेत्रीयहरू भनेको चाहिँ एकदम पैँटे खालको,
इतिहासमा बस्न
हजुर हजुर।
घुमाउने खालको, त्यहाँ माथिको चौडीहरू खेदेर ल्याउने, खर्चेरी तिर्नुपर्ने धेरै जग्गा भएको क्षेत्रीहरूको थियो नि, उसलाई धेरै पैसाहरू खर्चेरी भएन भने चौडी खेदेर लाने।
लड्ने लड्ने तर खाएपछि ल छोड्ने होइन।
अनि त्यतिखेर उहाँले चाहिँ छिरिङ तेन्जिङ बडा हाकिम हुँदाखेरि ल्याएर पक्रेर ल्याएर थुन्नु पनि भयो। त्यहाँ शेर्पाको हितको काम धेरै गर्नुभयो।
अब गाडी जाम पर्यो, एकछिन
अनि म पनि अब केटाकेटी
अब जाममा पऱ्यो फेरि
अवलोकन गर्ने कति जानु न, हामी बाहिर बसौँ है।
नै थिएँ, चिनजान राम्रो छ मेरो पनि। उहाँ अञ्चलाधीश हुँदाखेरि म पनि वन विभागमा खाएँ झापामा, उहाँले नै मलाई पनि जागिर मिलाइदिनु भएको थियो, अस्थायी जागिर भनौँ न त्यतिखेर त। म वन विभागमा सुब्बा पनि खाएँ त्यहाँनिर। अनि त्यहाँ झापातिर म उहाँ त्यहाँबाट रिटायर भएर पछि मन्त्री पनि हुनुभयो, गृहमन्त्री, सहायक मन्त्री पनि हुनुभयो। उहाँको घरमा पनि पुगेँ म, यहाँ फुलबारी के अरे बौद्धमा पिपलभोटमा। अनि अर्को जुमुल भन्ने छोराहरू हुनुहुन्थ्यो, उहाँहरूको जमलिङ भन्ने, उहाँहरूसँग अब पहिला त्यहाँ शेर्पाको हितको काम ठुलो राम्रो गर्नुभएको छ उहाँले।
जमलिङ।
उहाँको इतिहास मलाई थाहा छ केही। म यहाँ ओखलढुङ्गामा नि बसेँ तपाईँको जागिर खाएर। अनि त्यहाँको गुरुङहरूले भन्थ्यो कि, अनि म्याट टाँस्नु जाँदाखेरि म्याट त अब तल कुकुरहरू एकदम जङ्गी जङ्गी पालेको थियो अरे, म्याट सेतो अब च्यातेर फाल्ने, उहाँको पनि अब शासन चल्थ्यो अरे त्यतिखेर। यो हदभन्दा बेसी जग्गाहरू थियो अरे भन्ने कुरा चाहिँ बुझिएको थियो त्यतिखेर।
मलाई चाहिँ त्यतिखेर अस्ति कृष्ण सिटौला दाई हामी प्लेनमा झापाबाट सँगै आउने बेलामा उहाँले भन्नुभयो त्यहाँ झापाको भद्रपुर एयरपोर्टमा उहाँ चाहिँ त्यहाँ अञ्चलाधीश हुँदाखेरि कृष्ण सिटौला चाहिँ टिचर पनि अनि कानुन पनि पढेकोले त्यहाँ चाहिँ मुद्दा मामला जाँदाखेरि उहाँको च्याम्बरमा चाहिँ उहाँको उसमा उहाँ चाहिँ बहस गर्न जान्थे भन्नुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने उहाँ चाहिँ झापामा मेची अञ्चलमा चाहिँ उहाँ अञ्चलाधीश नभएको भए कम्युनिस्ट आन्दोलन त्योभन्दा धेरै अगाडि सफल हुन्थ्यो अरे।
कम्युनिस्ट आन्दोलन चाहिँ दरबारले दबाउन नसकेपछि पछि चाहिँ उहाँलाई चाहिँ एकदम हाई कमान्ड भएको उहाँलाई पठाउनु भएको हो।
उहाँलाई अञ्चलाधीश बनाएर पठाएपछि दबाएको।
अनि त्यतिखेर हालको प्रधानमन्त्रीले चाहिँ अब भन्न मिल्छ कि मिल्दैन थाहा छैन।
सत्य कुरा लगभग बोलिहाल्नु।
त्यतिखेर अहिलेको केपी ओलीलाई चाहिँ उहाँले चाहिँ सूचनाको रूपमा होइन, सूचनाको स्रोतको रूपमा प्रयोग गर्थे अरे होइन। अनि केपी ओली चाहिँ कस्तो, हालको प्रधानमन्त्री केपी ओली कस्तो थियो अरे भने त्यहाँ त्यो कम्युनिस्ट मुभमेन्टको बारेमा चाहिँ छिरिङ तेन्जिङ बाजेलाई चाहिँ सूचना दिने, अनि कहिलेकाहीँ चाहिँ बाजेकै गाडीबाट केपी ओली चाहिँ निस्किन्थ्यो।
सबै सूचना चुहावट गर्ने चाहिँ
अनि त्यो सूचना चाहिँ केपी ओलीले त्यहाँ नपुऱ्याएको भए सायद केपी ओली पनि त्यतिखेर सकिन्थ्यो भन्थ्यो है। अनि त्यो कुराहरू छ। बाजेको त्यतिखेर राजनीतिक प्रभाव धेरै थियो। पछि बहुदल आएपछि पनि उहाँको चाहिँ राजनीतिक प्रभाव धेरै थियो। सरकार जति बौद्ध पक्षमा अनि दरबार र सेनासँग चाहिँ बाजेको राम्रो भएको एकचोटि यहाँ जिल्लामा ठुलो आन्दोलन पनि भएको थियो। यहाँ ngसम दाइहरू तपाईँलाई थाहा थियो होला यो वनको विषयमा होइन, ठुलो आन्दोलन भयो। ठुलो आन्दोलन भइसकेपछि त्यतिखेर हाम्रो काङ्ग्रेसको नेता भगवत दाईहरू लगायत त्यतिखेरको मन्त्रीहरू यहाँ आएर अनि उहाँहरूले अलिकति दबाउने प्रयास गर्नुभयो। अनि दबाउने प्रयास गरेर सिडिओ र प्रशासन लाएर उहाँलाई चाहिँ पक्राउन कोसिस पनि गर्नुभयो। अनि त्यतिखेर चाहिँ फेरि दरबारबाट सिधै उहाँले चाहिँ सेनाको हेलिकप्टर लिएर यहाँबाट उहाँ चाहिँ सेनाको हेलिकप्टर गर्दै जानु।
त्यतिखेर मेरो दाईहरू चाहिँ यहीँ नै भूमिगत बस्नु थियो, हाम्रो उपसभापति के आङदोर्जी, त्यतिखेर यहाँ बसेर सबै त्यो गर्नुभयो।
त्यसैमा एउटा म चाहिँ जोड्छु है, उहाँ अञ्चलाधीश हुँदा चाहिँ त्यही अघि दबाउने क्रम भने नि, त्यही दुई चारजना अब त्यहाँ चाहिँ जो नेताहरू छ सबै पक्रेर आएर त्यहाँ त अनि लाउने बाट लट्ठी, अनि उहाँको मिसेस थियो छिरिङ तेन्जे चिला मिला दुङ्छु कि भनेर त्यो ल्याएको बन्दीहरूलाई चिया र खाजा बढाएर खुवाउने अरे कि।
तर उहाँले चाहिँ त्यहाँ तपाईँको अहिले पनि यहाँको सोलुको धेरै क्षेत्री बाहुनले भन्नुहुन्छ होइन, उहाँले यहाँ अस्पताल बनाएपछि अनि उहाँले यहाँ चाहिँ धानदेखि सागसब्जीदेखि यहाँ उहाँको यहाँ त्यो घरमा थुप्रो राख्ने बाँडाकुँडा, अनि बिरामी भएर यहाँ अस्पताल आएपछि फ्रीमा अनि यहाँ बाँडा अनि लुगा कपडा अनि खानेकुरा लिएर त्यहाँ चाहिँ कुराहरूले त्यहाँ बिरामीलाई खाना पकाइदिने के गर्ने होइन, कुराहरू आफै खाने त्यो सबै गर्ने फ्रीमा।
मेस टाढाबाट आउनु। त्यो बेलामा होटेलको चलन थिएन, यहीँ पकाएर खान्थ्यो अरे।
अनि यहाँ सामान फेरि यहाँ चलन थिएन, यहाँ पुऱ्याइराख्ने। अनि दसैँ तिहार आइसकेपछि बौद्ध पिपल बोर्डमा सबै क्षेत्री बाहुन जो जो चाहिँ दसैँ तिहार मनाउँछ नि उहाँलाई बोलाएर सबैले 500 रुपियाँ ल चाडपर्व मनाउनु भनेर त्यसै दिनुहुन्थ्यो। वास्तवमा छिरिङ तेन्जिङ लामालाई त्यो पञ्चायतको कारणले उहाँलाई चाहिँ अलिकति त्याग लाग्यो, नभए चाहिँ एकदम मान्छे चाहिँ त्यो शैलीको चाहिँ हाई कमान्ड छ होइन, नेतृत्व गर्न क्षमता छ, तर मान्छे चाहिँ एकदम डेमोक्रेटिक मान्छे हो पनि भन्नु।
पछिसम्म त्यो दसैँ खर्च मान्ने चलन थियो। एउटा विकास
राजनीतिक रूपले पहिला काङ्ग्रेससँग आबद्ध थियो अरे, पहिला
मेरो त्यो
विकास नीति
काङ्ग्रेसको
काङ्ग्रेसमा हो त्यो, काङ्ग्रेसै हो, काङ्ग्रेसमा खासै
काङ्ग्रेसमा आबद्ध रहेछ, पछि अब के के कारणले यता
अब
सबै काङ्ग्रेस हुन् पहिला त
उहाँ चाहिँ त्यो वीरगन्जमा यो कतिौँ महाधिवेशन हो मलाई थाहा छैन, अहिले ठ्याक्कै याद भएन। त्यो महाधिवेशनमा उहाँ यहाँबाट महाधिवेशन पढ्ने युवाहरू जानुभयो। अब उहाँ चाहिँ त्यतिखेर केन्द्रीय सदस्य सहमहामन्त्री के उड्न खोज्नुभयो।
खोजेको।
काङ्ग्रेसमा।
अनि त्यहाँ के के कुरा नमिलेपछि बिपी कोइरालासँग अलिकति टसल भएपछि अनि उहाँ त्यहाँबाट चाहिँ यता निरन्तर दिएर काङ्ग्रेस छोड्नु भएको चाहिँ।
म एउटा त्यो आफैले देखेको अन्तिम है एउटा घटना के सुनाउँछु भने, त्यतिखेर पञ्चायतको अन्तिम अन्तिम समयमा उहाँ अनि हाम्रो सोनाम छिरिङ अन्तिम है,
अब यो अन्तिम टिप्पणी है मेरो।
ए हो, अन्तिम एउटा चाहिँ
सोनाम छिरिङ र भूपाल किराँती चुनाव उठेको थियो होइन। अनि उठेपछि अब हाम्रो भूपालजी चाहिँ त्यतिखेर सरकारी क्यान्डिडेट हुनुहुन्थ्यो।
हजुर
अनि सरकारी क्यान्डिडेटले त राज्यले पनि सुरक्षा दिने भयो।
हजुर
अनि भोटिङ गन्दा गन्दै तपाईँको एउटा भोट चाहिँ मतपत्र खप्टेको थियो कि, अनि खप्टेपछि अनि उहाँहरूले अब्जेक्सन गरेर यहाँ खप्टे भोट खट्यो भनेपछि त्यतिखेर इन्सपेक्टरले चाहिँ यसरी बन्दुक उ गरेको थियो कि, ताकेको थियो।
हजुर।
अनि उहाँले के भन्नुभयो भने तेरो बन्दुक तल राख साला, यहाँ मैले चाहिँ उहाँ झापामा चाहिँ गिद्दाले नखाइसक्ने चाहिँ मान्छे चाहिँ भुटेर आएको मान्छे म, अनि तैँले चाहिँ एउटा त्यो थत्रे पास्ता चाहिँ हामीलाई देखाउने भनेर त्यो त्यसरी चाहिँ उहाँ गर्नुभएको थियो कि।
फर्काएको।
अनि मितोको तोको काङ्ग्रेसको त्यो उहाँले त्यस्तो भन्थ्यो, उहाँ चाहिँ त्यो
आला
अनि उहाँको अनि खेतीपातीमा पनि उहाँको चाहिँ त्यतिकै रुचि र ऊ
खालको कमान्डिङ पनि थियो क्या उहाँ चाहिँ।
उहाँ शेखर सिंह उहाँको तलतिर चिया कियङ गुम्बाउनमा चिया खेती पनि गर्नुभएको।
भएको हुनाले चिया खेती उहाँले मेरो के अरे उहाँ चाहिँ यही सिलसिलामा दार्जिलिङ पुग्नु भएछ है।
के मन्त्री हुनुभएको
दार्जिलिङ पुग्नु हुँदाखेरि त्यहाँ चाहिँ यो फुलको एकदम बुट्टा भएको अनि पुरा चिया बगान, रमाइलो चिया बगानमा पुग्नु भएछ। अनि त्यो देखेपछि उहाँले ओहो यो कसको चाहिँ यो के अरे कला हो भन्दाखेरि के अरे यो फलानाको भन्दा देखाएछ मेरो बाजे जाङ्बु शेर्पा भने।
को रहेछ जाङपो ल्याएर आउनु भन्यो, उहाँको त्यो कला देखेर प्रभावित भएर उहाँलाई लिएर आएर ज्वाइँ बनाउनु भयो। उहाँको आफ्नो दिदी दिएर ज्वाइँ बनाएर चिया खेती सुरु गर्नुभयो यहाँ चाहिँ मेरो बाजे। हजुर।
यो चाहिँ 3 नम्बर वडा हो, पिके डाँडा चाहिँ त्यो माथि।
अब धेरै राजनेता उत्पादन हुने ठाउँ त्यहाँ पनि एउटा यहाँ चाहिँ टक्कर दिने, त्यहाँकोले मात्रै दिन्थ्यो अरे।
यो त ठुलो दस्तावेज हुन्छ यो त सेभ भएर बस्छ।
हो नि,
अब कतिलाई थाहा छैन नि त यो बारेमा।
हजुर हो नि। अनि यो कलाहरूमा पनि यो रिमोहरू लेख्ने चलन पहिले यहाँ सिङ्गो उहाँ चाहिँ एकदम राम्रो काठको पनि कला, अनि त्यसमा बुट्टाहरू भर्नेमा पनि एकदम भएकोले त्यो कलालाई पनि उहाँले भित्र्याउनु भएको।
अब अहिले त्यति गऱ्यो भने त होइन,
उहाँको त्यो हेर्नु पऱ्यो नि त भित्र, उहाँको बैठक हल।
त्यहाँ कारवाही गर्ने छलफल गर्ने यहाँ छ।
कारवाही गर्नुभएको छ यहाँभित्र कारवाही गर्ने यहाँभित्र। त्यो आङदामबाट लिएको उहाँले साहसी शेर्पा है, साहस बहादुर एकदमै। ए उहाँको झिमखाङ
त्यो बेला चाहिँ स्योर थियो काठको, अहिले चाहिँ आएछ।
Guest room,
guest house. अब यो फेरि यो जस्तो यहाँ दुई तिनवटा छ। अझ हजुरलाई यो हाम्रो छिङतेरी लामा उहाँको मात्र निवास भएको देखाउनु भयो, उहाँको दाजुभाइको पनि छ फेरि।
अघि के अरे उस सरस्वती त लामा उता पकडेन्डीको काजीको देखाइदिएको।
पहिला बाजे सुत्ने ठाउँ चाहिँ यहाँ हो।
ए
यहाँ त लक गर्नुभएको छ, यो पुरै जस्तो छ यहाँ।
नमस्ते।
ए किचन डाइनिङ। ए
अब यसलाई खसी ससी लगाएर उहाँले अलिक रिनोभेसन भएर नभए चाहिँ यहाँ यो चाहिँ यो यिनीहरू त पुरानै हो। अनि यहाँ चाहिँ
बाजेले कला
यहाँ त किचन थियो, म एकचोटि आएको थिएँ यहाँ त्यतिखेर।
रेनोभेसनमा पो लागेको छ।
पुरानै हो तर यसलाई खसी ससी लगाएर। अनि मैले अघि बाबाले भने नि, यो रातो यहाँदेखि यहाँ 2-3 हजार जग्गा छ उहाँले। अनि सबै यो कृषिको चाहिँ बिउ बिजन उत्पादन गर्ने, नर्सरी उत्पादन गर्ने ठाउँ।
बागवानी चाहिँ कहाँ?
बागवानी मुनि।
ए
यहाँबाट पल्लोसम्म यो 2-3 हजार रोपनी छ बाजेले स्थापना गर्नुभएको। फेरि यो पूर्वाञ्चल यहाँ मात्र हो।
ए अहिले पनि
चल्यो, अहिले कृषि ज्ञान केन्द्रले चलाइरहेको छ।
धरानको कहाँ पनि छ नि त अहिले?
धरानको माथि एउटा पनि त्यस्तै ज्ञान
छ्याङछाने।
छपनीले छान छान डबकीले हान, डबकीको निगारैले लाग्यो मलाई बानी।
हान बस।
पहिला त चोयाको हुन्थ्यो नि त।
पहिला यहाँनिर रुम राख्थ्यो।
सयजना जति आएर हेरेर जानुभयो। मैले फोन गरेको थिएँ अघि।
माथि चाहिँ के छ दाजु? ए यति रहेछ। ए यहाँभित्र ए थुन्ने।
यो थुन्ने यहाँ राख्ने, थुन्ने यहाँ तिम्रो कसो छ? थुन्ने ठाउँ चाहिँ यहाँ।
मादुङ्गो। उहाँको घोडा राख्ने ठाउँ छ नि त यहाँ हो। उहाँको नाक थार्ने रहेछ। उहाँको गुम्बा हजुर हो।
भाइ
एकदम दाजुले हाम्रो दाइ वडा अध्यक्ष हुनुहुन्छ अनि एकदम खुसी लाग्यो दाइ हजुरको जिल्लामा आइपुग्नु पायो।
हजुर, एकदमै छिरिङ भाइ तपाईँ आइदिनु भयो। भाइले कार्यक्रमको सुरुदेखि अन्तिमसम्म शेर्पा ड्रेस लगाइदिनु भयो।
हजुर ल चाहिँ thank you thank you दाइ,
एकदमै हृदयदेखि नै म भाइलाई चाहिँ सम्मान thank you भन्न चाहन्छु।
thank you दाइ, thank you so much दाइ,
र युवाहरूले र विद्यार्थी सङ्घको अध्यक्षज्यूले यति अरूलाई नै एउटा मोटिभेसन गर्नलाई शेर्पाको चाहिँ ड्रेस लगाएर यसरी कार्यक्रम सक्नेछन्।
thank you दाइ। ल ल
एकदम खुसी लाग्यो तपाईँहरूलाई।
ल ल thank you sir.
Thank you.
फेप सर फेप फेप। घोडाको चाहिँ कहाँ छ तबु?
ला
घोडा राख्ने ठाउँ तबेला।
तपाईँलाई अलि यहाँ कता यता हो कि
ए तबेला चाहिँ कता छ? तबेला घोडा राख्ने तबेला। ए ओहो धेरै पुरानो। घोडा राख्ने तबेला हामीलाई भयो अबेला भने, घोडा राख्ने तबेला हामीलाई भयो अबेला। राजा घोडा राख्ने तबेला, घोडा राख्ने तबेला ताजी, घोडा राख्ने तबेला।
हजुर, ए अँ
हजुर है,
अहिले म त्यो अलिक कन्टिन्यू गर्छु ल।
हस् हस्। हजुरलाई कस्तो लाग्यो हाम्रो?
अब हामी यो यहाँ हाम्रो अब पहिलाको हाम्रो अञ्चलाधीश एकता बडा हाकिम पनि भयो र हाम्रो यो अब उहाँ चाहिँ भरतपुर जिल्लामा पनि गएर निकै शासन गर्नुभएको भन्ने त हाम्रो पहिल्यैदेखि कुरा थियो।
हजुर हजुर
र अहिले स्वयं हामी यहाँ आएर चाहिँ उहाँको दरबारमै पस्दाखेरि चाहिँ एकदमै उहाँले एकदम शेर्पाहरूकै एउटा ऊ बनाउनु भएको चाहिँ ठुलो ऊ बनाउनु महल पनि बनाउनु भएको र यहाँ चाहिँ एयरपोर्ट पनि बनाउनु भएको र शेर्पा लुङ पनि अब यहीँबाट लुङ चाहिँ अगाडि बढाउनु पर्छ भन्ने लाग्छ।
भाग्यमानी एकदमै। शेर्पालुङ शेर्पालुङ पर्छ लास्ट।
हजुर, छिरिङ भाइ, thank you.
त्यो
ठिक लाग्यो, धेरै राम्रो।
हाम्रो दरबार
ए हाम्रो शेर्पाको दरबार धेरै राम्रो।
धेरै राम्रो। भाइ कस्तो छ फिलिङ?
एकदमै
दाइ जति हिमालमा जानुहुन्छ त्यति ह्यान्डसम ह्यान्डसम सेतो सेतो गोरो गोरो।
हो र, ल thank you, धन्यवाद।
20 मेगावाटको हाइड्रो हाम्रो पिजी शेर्पाज्यूको हो। अहिले हामी साङ्गे लामाज्यूले निर्माण गर्नुभएको चिवाङ गुम्बामा आइपुगेका छौँ। उहाँ चाहिँ हाम्रो छिरिङ तेन्जिङ लामा शेर्पाज्यूको बाजे चाहिँ हुनुहुन्छ। चन्द्र शमशेरको मृत्यु उहाँको।
यहाँबाट छ नि, यहाँबाट सट्टै आइरहेको भिडियो भने दामी आउँछ।
ओहो
कसले पो एउटा यहाँबाट आउनुहोस्, यहाँबाट आउनुहोस् हामी। ए छिरिङ भाइ ल बस्नु।
ल यो धेरै कहाँ छ त्यो अन्डरमा हेर।
त्यो त माथिको त्यो पहाड पो आउनु पर्यो है, हामीभन्दा खुट्टा नार माथि पहाड आउनु
हेलो हजुर सरजी, चिवाङ चिवाङ। हजुर, तपाईँ कहाँ पुग्नुभयो?
सोलुखुम्बु जिल्लाको ऐतिहासिक पुरातात्विक धार्मिक स्थल थुप्तेन छुलिङ गुम्बामा हामी अहिले आइपुगेको अवस्था छ।
ऐतिहासिक ठाउँमा आइपुगेका छौँ अध्यक्षज्यू।
जानुहोस्।
भयो।
ओके
सोलुखुम्बु जिल्लाको एकदमै ऐतिहासिक धार्मिक स्थल, तीर्थस्थल थुप्तेन छुलिङ गुम्बामा हामी आइपुगेका छौँ। एकदमै आफूलाई भाग्यमानी सौभाग्यमानी अनुभूति भइरहेको छ।
हजुर,
हेर्नुहोस् यहाँ
एकदम। यहाँ चाहिँ सायद स्विमिङ पुल जस्तो नै छ है,
स्विमिङ पुल त होइन, त्यो अर्कै हो।
के के त्यस्तै लाग्यो छैन।
सबैजना स्वागत छ, सबैजना घुम्न आउनु होला सोलुखुम्बु थुसे।
टेन्सन।
भयो भयो, अगाडि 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 अगाडि
हजुर, शेर्पा छकपी
अध्यक्ष
मान्यज्यू तल आउनु पर्यो तपाईँ।
मान्य कार्जाङ
ल
अनि छकपीको महासचिव
टुम्से
महासचिव
यता
मान्यज्यू
खै आउनु
मान्यज्यू
औ कर्जङ माननीय
मान्य भिडियो भिडियो
तपाईँको हो यो?
मेरो मोबाइल
ए ल,
अब पहिला हामी लाइनमा गरेपछि सजिलो हुन्छ, उहाँलाई खता लाउनु पर्ने।
लाइनमा गर, लाइनमा। हामी लाइन बनाएर उहाँलाई पनि अलिक सजिलो हुन्छ।
लाइनमा आइहाल म
अगाडि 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 अगाडि। आहा हेर, आहा, हेभन ल्यान्ड, स्वर्ग स्वर्ग स्वर्गभूमि।
Like heaven.
Like heaven. अब तिमी जाऊ खाना खाजा चलाउनु।
दाइ यतै हो, मेरो साउ जाइसक्नु।
फ्रेन्च।
भइरहेछ इन गरिदिनु।
दाइ 2 शब्द राखिदिनु पर्यो।
शब्द राख्ने अब म के भनौँ ल भन्नुहोस् त हजुरले।
हजुर, अब हजुर अनुभव कस्तो फिलिङ भइरहेछ?
अनुभव आज यो थुप्चोलिङ गुम्बामा आएर चाहिँ यहाँको दर्शन गर्न पाउँदा यति गौरवान्वित भएको छु, यति मन गदगद भएको छ।
हजुर ल सो
मैले अनलाइन मार्फत मेरो परिवार मेरो बच्चाहरूलाई पनि मैले दर्शन गराएँ, थुतुङको पनि दर्शन गराएँ, ठुटी टेम्पलको पनि दर्शन गर्न पाएँ। यसको लागि यहाँ दुधकुण्ड नगरपालिका मेयर नामग्याल जाङ्बु र नेपाल सेवा सङ्घका केन्द्रीय पदाधिकारीलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you.
तुसी ल राख्यो भयो एक दुई शब्द आएन।
ठुचीजी।
अनि धेरै राम्रो भयो नि, ठाउँ जस्तो राम्रो छ होइन।
हजुर हजुर
अब वेदर पनि राम्रो भएको छ होइन।
हजुर हजुर
विशेष गरेर यो अब नगरपालिका मेयर चाहिँ शेर्पै भएको कारणले गर्दा उहाँको स्वागत सत्कार पनि हामीलाई राम्रै भयो।
हजुर भयो
खानपिनको सुविधाहरू धेरै राम्रै भयो होइन।
भयो।
खुसी छौँ, जे होस् राम्रो छ।
Thank you thank you. शब्द राखिदिनु पर्यो।
के को बारेमा?
अनुभव कस्तो फिलिङ भइरहेको छ तपाईँ?
यो चाहिँ अब मेरो पहिलो सोलुखुम्बुको यात्रा हो। मलाई आफूलाई एकदमै प्राउड फिल भइरहेछ, किनभने यो हाम्रो शेर्पाहरूको थाकथलो होइन, हाम्रो पुर्खाहरूको। त्यसमा पनि के अरे शेर्पाको राजाको तस्बिर
वाउ,
अनि उहाँको दर्शन गर्न पाउँदा चाहिँ साँच्चीकै मलाई म शेर्पा हुन प्राउड पनि फिल भइरहेछ क्या।
thank you. दर्शन गरिसकेको अवस्था, यता हाम्रो रिपोर्ट सेटीको पनि दर्शन पायो। एकदमै हामी भाग्यमानी, सौभाग्यशाली, यो life time experience. Thank you so much.
त्यस्तै 10 मिनटमा पुग्छ।
आज यहाँ चाहिँ के हो?
गोबरसिउँ भने जुन बेसी भने यो जुन घाँस बसेकोले अनि यो जुन बास बसेकोले अनि यो जुन बेसी भएको अनि यो दर्शन गरेर म चाहिँ यहाँ बसेको के।
हजुर, जुन बेसी हो। ओहो, जुन बेसी।
दुई शब्द नराख्नु यार।
हाम्रो नेपाल शेर्पा सङ्घका सङ्घीय उपाध्यक्ष, शिक्षा विभाग प्रमुख हुनुहुन्छ, युवा समाजसेवी, व्यवसायी, उद्यमी दाउदाई, हजुरलाई के कस्तो अनुभव भइरहेछ दुई शब्द?
नमस्ते। मलाई एकदमै जुन हामीले अब भूगोलमा पुग्दाखेरिको माटोसँगको सम्बन्ध चाहिँ मैले यहाँ फिल गरेको छु।
हजुर हजुर
अब हामीलाई पहिला अब हाम्रो उद्गम थलो सोलुखुम्बु हो भनेर भनिन्थ्यो।
हजुर
अब किताबमा पढ्दा, अब युट्युबतिर सामाजिक सञ्जालतिर देख्दा त्यसको अर्कै महत्त्व हुन्थ्यो होइन। तर यहाँ भूगोलमै माटोसँग नै त्यो रुबरू हुँदा चाहिँ त्यसको एकदमै भित्रै मनमा त्यो अलिक वर्णन गर्नु पनि अलि नसकेको अवस्था छ।
हजुर नसकेको अवस्था
तर भित्रैबाट हामीले एउटा खुराक पाएको जस्तो चाहिँ फिल भएको छ कि एकदमै यहाँको हाम्रो भूभाग, यहाँको गुम्बा, यहाँको माने, यहाँको तपाईँको बसोबास होइन, यहाँको हावापानी सबै भूगोलले नै एकदमै भित्रैबाट एकदम रोमाञ्चक खालको एउटा फिलिङ आइरहेको छ अहिले।
फिल भएको छ। Thank you दाइ।
Thank you very much.
अर्को सल्लाह चाहिँ अर्को त्यो उसको सल्लाह चाहिँ त्यो लाम्पाते सल्लाह अनि त्यो उसको तिम्रो त्यो।
Thank you.
अवलोकेश्वरको मूर्ति र पद्मसम्भवको गरेर तिनवटा मूर्ति रहेको छ। र यस गुम्बाको एउटा विशेषता भन्नुपर्दा
होइन, हामी त अगाडि नै
ओ।
ल।
पटक हो र यो चाहिँ एकदम ऐतिहासिक कार्यक्रम, ऐतिहासिक नै भयो, एकदम रमाइलो भयो। अब हिजो हामीले दिनभरि अन्तर्क्रिया कार्यक्रम, त्यसपछि चाहिँ अब भावी शेर्पा संघको चाहिँ कार्यनीति के हुने, त्यसपछि चाहिँ अधिवेशन कहिले गर्ने त्यो डेटहरू फिक्स गरिसक्यौँ। र आज हामीले चाहिँ चिवाङ मोनास्ट्री, त्यसपछि हामी थुक्पेन छोलिङ भएर चाहिँ अहिले जुनबेसीमा चाहिँ हामी रमाइलो गरिराखेको छु। धन्यवाद।
गुड मर्निङ टासी देलेक। आज हामी तेस्रो दिनमा छौँ। अहिले हामी जुनबेसीमा छौँ। जुनबेसीमा बिहानी भएको छ। अब हामी यहाँबाट केही समयमा प्रस्थान गर्न गएका छौँ। यहाँ भ्यू यस्तो छ। जुनबेसी बजारमा अहिले हामी छौँ। गुड मर्निङ जो।
गुड मर्निङ हजुर, गुड मर्निङ, गुड मर्निङ।
आराम हुनुहुन्छ?
आराम हजुर, आराम।
अनि अब हामी कहाँ लाग्छौँ?
अब हामी उता पतालेतिर हुँदै गन्तव्यतिर।
पतालीतिर है हुँदै है। ओके, पछि गो भन्नु ल। खङ्बा चोले मोवासीमा लुङबा चो खमसङ वासीमा दक्पु सेरबी मी मेसीमा सेमलागा मालाङनो सेमलागा मालाङनो। अहिले हामी सोलुखुम्बु जिल्लाको अत्यन्तै एकदमै पवित्र तीर्थस्थल धेरै भएको ठाउँ लगायत प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ र एभरेस्ट एक्सपेडिसनको सुरुवाती चरणको एकदमै मूल ट्रेलको मा रहेको यो सोलो दुधकुण्ड नगरपालिका स्थित जुनबेसी बजारमा छौँ। र यहाँ अहिले यो गाउँहरू अलिकति खाली खाली भएर गइरहेको अवस्था छ। अब हाम्रो शेर्पा दाजुभाइ दिदीबहिनीहरू गाउँमा, अब गाउँ जत्तिकै राम्रो भए पनि, प्रकृति जति सुन्दर भए पनि अब हामी शेर्पाहरू गाउँमा छैनौँ भने अलिकति मनमा खिन्न त लाग्दो रहेछ भन्ने गीत मैले थोरै गाएको छु। र सबैजनाले अब हामीले चाहिँ शेर्पा मात्र नभएर आम नेपालीजनहरूले चाहिँ हाम्रो पुर्ख्यौली थातथलो हाम्रो भूमिमा चाहिँ फर्कने एउटा अभियान चलाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यो हिसाबले शेर्पाहरू गाउँ फर्काउँ अभियान चाहिँ हामीले सञ्चालन गर्नुपर्छ। अब हेर्नुहोस्, घरहरू पुरै खाली, धेरै धेरै जस्तो खाली रहेको छ। तपाईँको खेतीयोग्य एकदमै उर्वर जमिनहरू, क्षमता बोकेका जमिनहरू बाँझो बाँझो देखिरहेको छु। जङ्गलहरू अलिकति फस्टाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ आम म विशेष गरी आज यो सोलुखुम्बु जिल्लामा यो जुनबेसीमा भएको कारणले गर्दाखेरि चाहिँ आम हाम्रो शेर्पा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब गाउँ फर्काउ अभियान मा सरिक हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अब सोलो दुधकुण्ड नगरपालिकाले पनि यहाँहरूलाई गाउँ फर्काउनको लागि तपाईँहरूलाई के के कुरा आवश्यकता छ, यहाँको शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुराको सुनिश्चितता गर्न प्रयत्न गरिरहेको छ। र यसप्रति म सोलो दुधकुण्ड नगरपालिकाका मेयर साहब, हाम्रो उहाँको यो दोस्रो कार्यकाल पनि हो, हाम्रो नेपाल शेर्पा विद्यार्थी सङ्घका पूर्व सचिव पनि हुनुहुन्छ आदरणीय नामगेल जाङ्मो शेर्पाज्यूलाई र उहाँको चाहिँ अब कार्यपालिकाको उपाध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। थुजेछे रसिदले जय शेर्पालुङ।
पाँचसय खोला 5 लाख शेर्पा, शेर्पालुङ छोडेर नजाऊ बाहिर, हे अपना दिल के आवारा नजाने इसे सम्झाना। ल सो अहिले हामी छौँ जुनबेसी बजारमा, सोलुखुम्बु जिल्ला सोलु दुधकुण्ड नगरपालिका पछाडि एकदमै ऐतिहासिक पुरातात्विक धार्मिक महत्त्व बोकेको छोर्तेन हामी माझ रहेको छ। पुनर्निर्माण कार्य भइरहेको छ। पछाडिपट्टि यहाँको विद्यालय रहेको छ। तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ।
खै स्विच नहाने।
यसलाई सामूहिक नै भनौँ, सामूहिक है यो एकजनालाई कहाँ डबल डबल हुँदैन।
छे छे छेबा छेबा हो।
जलाउँदै हिँडेको भए राम्रो हुन्थ्यो।
हो, यो चाहिँ
ए
पाल्देन
उहाँ आउनुभयो भने केही शब्दहरू छ कि हाम्रो चाहिँ केन्द्रीय सदस्य पासाङ गाउँपालिकाको वडा अध्यक्ष
नुर्बो पाल्देन खै, पाल्देन दाइ खै।
यहाँ बन्ने गरी व्यवस्था
वडा नम्बर 1 रहेछ।
यहाँ बन्दैछ नि।
दोकानको
यहीँको
कहिले
पहिल्यैबाट हो नि, अहिले
आउँछ दाले फोन गरेको मैले।
अनि।
कहाँ? होइन, उहाँहरू कहाँ जानुभयो त नि? उठ्नु भएको छैन के अरे?
जुन बेसी बाटोमा भोलि त अनि नगरपालिकाबाट त आज।
आदि उहाँ आदिवासी जनजाति महासङ्घको पनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यसै गरेर प्रदेश कका माननीय गोम्बु शेर्पाज्यू, सोलु दुधकुण्ड नगरपालिकाका मेयर विकास प्रेमी आदरणीय नामदेल शेर्पाज्यू, केनको सम्पूर्ण नेपाल शेर्पा सङ्घका सचिवालय सदस्यज्यू, केन्द्रीय सदस्यज्यू, महिला प्रतिनिधिज्यू, विद्यार्थी प्रतिनिधिज्यू लगायत शेर्पासँग सम्बन्धित सम्पूर्ण शेर्पाका अग्रज व्यक्तित्वहरूमा स्वीकार्नुहोस्। म नेपाल शेर्पा सङ्घको सचिवालय सदस्य तथा खुम्बु पासाङ गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद टाँसिरहेको छु। नेपाल शेर्पा सङ्घ हाम्रो कार्यकाल गेल्जे लामा शेर्पाज्यूको कार्यकाल हामी निर्वाचित हुँदै गर्दा धेरैवटा राम्रो कामहरू भएका छन्, जसमध्ये नेपाल शेर्पा सङ्घले आफ्नै सङ्घीय भवन पाउनु, नेपाल शेर्पाहरूको आफ्नै भाषा एप विकसित हुनु, शेर्पा थरहरूको चाहिँ नि थरहरूको विषयमा चाहिँ
एकछिनपछि लगाउँदा हुन्छ क्या, एकछिनपछि लगाउँदा।
ल भयो भयो, गर्नु न।
शेर्पाको थरहरूको विषयमा चाहिँ कतिवटा थर भन्ने विषयहरूमा चाहिँ खोजी नीति हुनु र त्यसै गरेर नेपाल शेर्पा सङ्घले शेर्पाहरूको मिथ्याङ भएको चाहिँ जनसङ्ख्यालाई बढाएर आफ्नै शेर्पा गणकहरूलाई चाहिँ विभिन्न जिल्ला र क्षेत्रमा खटाएर विभिन्न योगदानहरू र धेरै कामहरू भएको छ।
एकछिन कुरा सुनौँ न हौ।
त्यसमध्येमा पनि ऐतिहासिक कार्यक्रम जुन शेर्पा लुङको यो शेर्पाको चाहिँ नि हाम्रो यो थकथलो सोलुखुम्बुको चाहिँ सल्लेरीमा ऐतिहासिक एउटा बैठक को साथसाथै नेपाल शेर्पा सङ्घको केन्द्रीय सदस्यहरू सबैको यो भ्रमणको आज अन्तिम दिनमा तपाईँहरू सबैलाई सोलु दुधकुण्ड नगरपालिकाको मेयर नामग्याल जङ्मु शेर्पाज्यूले गर्नुभएको जुन स्वागत र यहाँको भ्रमणको क्रममा तपाईँहरूले देख्नुभएको विभिन्न शेर्पाको संस्कार संस्कृति र यहाँको भिन्न नेपाल अधिराज्यभित्र रहेको विभिन्न शेर्पाहरूको चाहिँ नि संस्कार संस्कृति र यहाँको भिन्नता पनि पाउनुभएको छ। र तपाईँहरूलाई यस बसाइको क्रममा यहाँ आउनु हुँदाखेरि तपाईँहरूलाई भएको अप्ठ्यारो असुविधाप्रति म सोलु दुधकुण्ड नगरपालिका मेयर नामग्याल जम्बु शेर्पाको जुन यो नगर क्षेत्रको तर्फबाट र खुम्बु पासाङ गाउँपालिकाको तर्फबाट म तपाईँहरूलाई क्षमा चाहन्छु। र यो सोलुखुम्बु भन्ने चाहिँ कसरी भएको भन्ने विषयमा म अलिकति धेरैलाई त थाहा होला तर थोरै जोड्न चाहन्छु। सोलु चाहिँ हाम्रो यो सोलु दुधकुण्ड नगरपालिकाको चाहिँ जुन माथिदेखि तललाई सोलु भनिन्थ्यो भने त्यसभन्दा माथिको क्षेत्र खुम्बु पासाङ गाउँपालिका जहाँ चाहिँ 5वटा वडा छन् त्यसलाई चाहिँ खुम्बु भनिन्छ र यो दुईटा मिलेर सोलुखुम्बु भएको छ। र यो कार्यकाल तपाईँहरूले सोलु दुधकुण्ड नगरपालिका मेयरज्यूले चाहिँ यहाँ हार्दिक आतिथ्यका साथ तपाईँहरूलाई स्वागत र यहाँ चाहिँ तपाईँहरूलाई भ्रमण गराउने एउटा उहाँले ज्यादै नै ठुलो स्वागत गर्नुभएको छ। र हामी अर्को कार्यकालमा तपाईँहरूलाई खुम्बुमा यसै गरी स्वागत गर्न पाऊँ र खुम्बुको नयाँ कार्य समितिलाई पुनः हामी शेर्पाको चाहिँ यो सम्पूर्ण प्रतिनिधित्व शेर्पाको अग्रज व्यक्तित्वहरूलाई हामी खुम्बुको तर्फबाट पनि स्वागत गर्न पाऊँ भन्दै तपाईँहरूको यो काठमाडौँसम्मको
बाटो के अरे जुन यात्रालाई शुभ यात्रा र शुभकामना भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अब हामी एकछिन है त सर, हाम्रो यो शेर्पा सङ्घमा दुई शब्द सानो एकदम है, एकछिन है।
ए एकछिन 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 है।
यो हाम्रो नेपाल शेर्पा सङ्घको यो ऐतिहासिक र अन्तिम बैठकमा हाम्रो चाहिँ सोलु दुधकुण्ड नगरपालिकाको मेयर साहबले जुन न्यानो आतिथ्य चाहिँ हामीलाई प्रदान गर्नुभयो, न्यानो आतिथ्य साथसाथै हाम्रो यहाँको चाहिँ अब अस्ति सोलुको सम्पूर्ण खाना र यहाँको चाहिँ लजिङ र खाना सबै चाहिँ उहाँहरूले बेर्नु भएको छ। त्यसको लागि हाम्रो सम्पूर्ण नेपाल शेर्पा सङ्घ र यहाँ आउनु भएको हाम्रो जुन अतिथि साहेबले सबैलाई उहाँलाई हार्दिक हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल ल, मेयर साहबलाई खाता पालै पालो है साथीहरू।
अब चाहिँ ढिलो हुन्छ, खाता यति अब टाइम ढिलो भइसक्यो। अब हाम्रो मान्यज्यू साथै मान्यज्यूलाई पनि है, मान्यज्यूले पनि अब
होइन,
हाम्रो साथ त्यो पनि हो नि।
अब अध्यक्ष, अब हजुर आज एकदम मौसम राम्रो रहेछ। पत्तालेमा अहिले तपाईँहरू चाँडोभन्दा चाँडो जानुभयो भने
हाम्रो
त्यो पत्तालेको होमस्टेमा तपाईँ त्यहाँ अडेर बाटो माथि छ, त्यहाँबाट चाहिँ तपाईँले हेर्नुभयो भने वेदर राम्रो देखिरहेको छ।
पतले होमस्टेमा ल हस्
सायद तपाईँलाई थाहा छ कि त्यो होमस्टे
ओहो,
पत्ताले होमस्टे कसलाई थाहा छ? उहाँलाई थाहा छ। हाम्रो
अब शाहरुख खानको अलि भयो क्या हो?
रहेछ कता कता टिभी अलिक तल
साम्बाला साम्बाला भन्ने फिल्ममा।
अब यो स्याउ फल्ने हो। Welcome welcome
Welcome to Patale.
Patale Patale.
A welcome to Patale. दाजु यहाँ केही दुई शब्द राखिदिनुहोस् यो समय यो।
अब यो चाहिँ माउन्ट एभरेस्ट पनि यहाँबाट हामीले स्पष्ट देखेको छ। हिजो हिउँ परेर चाहिँ हिमालहरू आज एकदम राम्रो देखेको छ र चाहिँ हिजोको चाहिँ बसाइ र खुवाइ एकदम राम्रो भयो।
हजुर एकदमै
त्यसको आज चाहिँ हिजो चाहिँ आज फेरि यो टुरमा यहाँ हाम्रो लोकल सिमी र आलुको चाहिँ ब्रेकफास्ट भइरहेछ।
टुरमा वाउ
बिहान चम्दुरको ब्रेकफास्ट, यो पनि फेरि एक किसिमको ब्रेकफास्ट भइरहेछ। साथीहरू एकदम रमाइरहेछ।
हजुर
जो आएन अघि भने नि रिग्रेट भयो, पछुता।
रिग्रेट भयो हजुर।
ल धन्यवाद।